नमस्कार, यो हो किप डिबी। आज मैले लेभल 4 को च्याप्टर 6 लिएर आएको छु। लेभल 4 को च्याप्टर 6 मा चाहिँ के छ भन्दाखेरि खुक्चे वा सिधे। खुक्चे वा सिधे भनेको, खुक्चे भनेको अन्तर्राष्ट्रिय, वा भनेको अन्तर्राष्ट्रियकरण, खुक्चे वा अन्तर्राष्ट्रियकरण, अनि सिधे भनेको चाहिँ युग, समय, अन्तर्राष्ट्रियकरणको युग। यसलाई सामान्य अर्थमा भन्नुपर्दा पहिले पहिले मान्छेहरू जुन देशमा जन्मिन्थे हैन, त्यही देशको एउटा सानो कुनामा आफ्नो जीवनलाई सीमित राखेर जीवन बिताउँथे, त्यही काम गर्थे, कुटोको दालो गर्थे, घाँस दाउरा गर्थे र सम्पूर्ण जीवन त्यही समाप्त गर्थे। तर अहिले जुग जमाना के भएको छ, बदलिएको छ। आजभोलिको मानिसहरू विश्वलाई आफ्नो घर मान्छन्। एक देशमा जन्मिएकोहरू हैन आफूलाई मनपर्ने कुनै अर्को देशमा गएर बस्छन्, रोजगार गर्छन्, व्यवसाय गर्छन् हैन, अनि जीवन निर्वाह गर्छन्। र ती सबै अन्तर्राष्ट्रिय युगको उपज हो। अर्थात् त्यो सबै चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रियकरणको कारणले गर्दाखेरि हो। र यसरी अन्तर्राष्ट्रिय स्तरको जीवन बिताउँदा चाहिने भाषा, लिपि हैन, त्यस पछाडि भिजा, कूटनीतिक सहकार्य, व्यवसायी शाखा कार्यालय इत्यादि, र त्यसबाट उत्पन्न हुने फेरि के समस्याहरू पनि छ नि, द्वन्द्व हुन्छ, झगडा हुन्छ, एकअर्काको समाजमा मुलुवा मिल्दैन, संस्कृति मिल्दैन। ती सबैको बारेमा चाहिँ हामी यो पाठमा पढ्ने कोसिस गर्छौँ। त्यस पछाडि हामी शब्दमा चाहिँ के पढ्छौँ भन्दा खुक्चे सावे मोसुपका थुक्चिन भने अन्तर्राष्ट्रिय समुदायको स्वरूप तथा के पढ्छौँ, विशेषता पढ्छौँ। अन्तर्राष्ट्रिय समुदाय कस्तो खालको स्वरूप हुन्छ, कस्तो आकारको हुन्छ र त्यसको विशेषता के के हो भनेर पढ्छौँ भने मुनपबमा चाहिँ दन, दन भनेको यो पास्ट हो। पास्ट भनेको पहिले बितिसकेको कुरालाई, जस्तै मैले खाएको खाना, मैले गएको के अरे म गएको ठाउँ, त्यसरी एको एका तर के लगातार भइरहेको, यसको बारे हामी पछाडि पढ्छौँ। त्यस्तै अर्को छ थोङ्सा योङ्सा, यो दुइटै चाहिँ के छ, थोङ्सा योङ्सामा युज हुन्छ। उल चङ्दोरो, उल चङ्दोरो भनेको चाहिँ ने गरी हैन, मैले भुँडी फुट्ने गरी के अरे भात खाएँ भनेर त्यसरी ने गरी युज गर्नु पर्यो भने चङ्दोरो लाइन्छ। यसको पनि हामी के गर्छौँ पछाडि हेर्छौँ। क्रियाकलापमा चाहिँ खुक्चे वा सिधे अन्तर्राष्ट्रिय युगको, अन्तर्राष्ट्रियकरण युगको मोसुपे थिए मालागी भनेको आकारको बारे चाहिँ के गर्छौँ, कुरा गर्छौँ भने खुक्चे वा सिधे भनेको अन्तर्राष्ट्रिय युगको, अन्तर्राष्ट्रियकरण युगको चाहिँ इन्जेसाङ भनेको त्यो अन्तर्राष्ट्रिय युगमा हुनुपर्ने अथवा त्यो व्यक्तिमा हुनुपर्ने विशेषताहरू, हुनुपर्ने दक्षताहरू, जस्तै भाषाको दक्षता हुनुपर्यो, त्यो देशको बारेमा उसले संस्कृति बुझेको हुनुपर्यो हैन, त्यस्तै त्यसको बारेमा चाहिँ के गर्छौँ हामी लेख्छौँ। र मुनुवा र छङ्बोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि खुक्चे गिगु, खुक्चे गिगु भनेको अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूको बारेमा चाहिँ हामी के गर्छौँ, पढ्छौँ। र यो पिक्चरमा पनि देखाएको छ, यो पिक्चरमा विभिन्न देशको विद्यार्थीहरू चाहिँ के गरिरहेछ भन्दाखेरि पढिरहेछ। विद्यार्थीहरूलाई के भनिन्छ, यहाँहरू सबैलाई थाहा छ, हाक्सेङ भनिन्छ हैन, हाक्सेङ भनिन्छ। र विदेशी विद्यार्थीहरूलाई चाहिँ अगाडि यु थपिदियो भने के हुन्छ, विदेशी विद्यार्थी हुन्छ। अर्को पिक्चरतिर जाउँ अब। त्यस पछाडि यो पिक्चरमा हेरौँ। यो पिक्चरमा विभिन्न मान्छेहरू चाहिँ के गरिरहेछ भन्दा भोलिन्टियरको टी सर्ट लाएर बसेको छ। यतापट्टि एउटा मान्छे चाहिँ पसिना पुसिरहेछ कुनै काम गरेर। भोलिन्टियर भन्नु बित्तिकै यहाँलाई राम्ररी थाहा छ हैन, फोङ्सा, फोङ्सा सेवा कार्य। अनि यो चाहिँ अब के अरे जस्तै सेवा कार्य भनेको स्वयंसेवक बनेर पछिल्लो समय नेपालमा पनि भूकम्प जाँदा विभिन्न देशको मानिसहरू आएर स्वयंसेवक बनी सेवा गरेको थिए हैन। जस्तै कोरोनामा पनि हैन, कोरोनामा औषधि वितरण गर्ने, खानेकुराहरू बाँडेर इत्यादि ती सबै चाहिँ के गरेको भन्दा सित्तैमा गरेको कार्यहरू, सेवाभाव हैन, सेवाभाव राखेर गरेको कार्यहरू। यसरी सेवाभाव कार्य, सेवाभाव मनमा राखेर गरिने कार्यलाई के भनिन्छ भन्दाखेरि भोलिन्टियर भनिन्छ। यहाँ हेर्नुहोस् त, यहाँ पनि विभिन्न देशको मान्छेहरू मिलेर के गरिरहेछ भन्दाखेरि स्वयंसेवक गरिरहेछ। यसको बारे धेरै भनेन। त्यस पछाडि तल हेरौँ। त्यस पछाडि यो पिक्चरमा हेरौँ, यहाँ विभिन्न देशको झन्डाहरू छ यहाँनिर, यी होइन, यो विभिन्न राष्ट्रको मानिसहरू भन्ने चिनिन्छ यो झन्डाले गर्दाखेरि। पछाडि ब्याकग्राउन्डमा पनि छ झन्डाहरू। र यिनीहरू विभिन्न राष्ट्रको मान्छेहरू चाहिँ कुनै के अरे एउटा मिटिङ गरे जस्तो देखिन्छ। मिटिङलाई चाहिँ कोरियनमा के भनिन्छ भन्दा वे भनिन्छ हैन, वे भनिन्छ, वे गरिरहेको जस्तो छ। त्यस पछाडि तल हेरौँ, यी साजिन दुरुन अतन साजिन ए हो भने हैन, यो के अरे चित्रहरू चाहिँ कस्तो खालको चित्रहरू हो भनेर सोध्यो। यो माथिको सुरुको के थियो, फोङ्सा थियो, यो के हो, वे जस्तो छ हैन, मिटिङ जस्तो छ। 여러분 국제 사회에서 어떤 활동을 함께 해보고 싶어요 भन्यो। तपाईहरु चाहिँ अन्तर्राष्ट्रिय समुदायमा कस्तो खालको क्रियाकलापहरू सँगै गर्ने मन छ भनेर भन्यो। तपाईहरुलाई बाइचान्स यो चाहिँ इन्टरभ्यूमा सोधिहाल्यो भने तपाईले अरू केही भन्नु पर्दैन, 저는 국제사회에서 봉사하고 싶어요 मात्र भन्नुभयो भने तपाईलाई गजब काम दिन्छ। त्यति भयो हैन। अकमकिएर अ र उ गर्नु भन्दा त्यति भन्यो भने धेरै राम्रो हुन्छ। अब त्यस पछाडि हामी अर्को पेजतिर जाउँ। पेज नम्बर 74 मा हामी शब्दहरू पढ्छौँ। शब्दमा चाहिँ के छ भन्दाखेरि यहाँ हेर्नुहोस् है त, 현대 국제 사회는 어떤 모습이에요 भन्यो हैन। आजभोलिको अन्तर्राष्ट्रिय समुदाय चाहिँ कस्तो आकारको छ, कस्तो स्वरूपको छ भन्नु खोजेको। यहाँनिर हात मिलाइरहेछ। यो हात मिलाइरहेकोमा चाहिँ के भन्नु, यहाँ हेर्नुहोस् त, खुक्चे ह्यम्न्यक, ह्यम्न्यक पढ्नु चाहिँ यसलाई। जस्तै फाचिमा ब आयो अनि ब लगत्तै र आयो भने चाहिँ यसको ब को उच्चारण म हुन्छ र न को उच्चारण र को उच्चारण के हुन्छ, न हुन्छ। ह्यम्न्यक, ह्यम्न्यक भनेको सहकार्य। थान्छेगा नुरनादा, नुरनादा भनेको बढ्नु, थान्छेगा भनेको समूह। जस्तै कस्तो भन्दाखेरि जस्तै युनिसेफहरू भयो हैन, युनिसेफ अनि त्यस पछाडि सेभ the चिल्ड्रेनहरू। मैले एकचोटि कोरियन कलेजमा एकजना डक्टरलाई भेटेको थिएँ प्रोग्रामको सिलसिलामा। उसले के भन्थ्यो भने ऊ एकचोटि पोखरा गएर आएको रहेछ। पोखरा गएर आउने क्रममा उसले मलाई के भन्यो भने मैले एउटा नेपालको दुर्गम विद्यार्थीलाई महिनाको 5000 को दरले युनिसेफको माध्यमबाट चाहिँ एसएलसी पास गरिन्जेल चाहिँ मैले हेर्ने भनेर युनिसेफको माध्यमबाट पैसाहरू भेला पारिदिँदैछु भनेर भन्थ्यो। त्यसरी एउटा कुनै माध्यमबाट चाहिँ के गर्छ, एक देशले अर्को देशलाई सहकार्य गरेर सहयोग गर्ने हैन। जस्तै सेभ the चिल्ड्रेनहरू भयो, नेपालमा एनजिओ आइएनजिओहरू भयो। त्यस्तै यता हेर्नुहोस् अर्को खुक्चे ख्युरुगा वालबाल हेजिदा भने, खुक्चे ख्युरुगा भनेको चाहिँ आदान प्रदान हैन। यसलाई छुगो फात्का फात्ता भन्दा भन्छ, छुगो फात्ता हैन, लिने दिने चाहिँ वालबाल हेजिदा, एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, के गर्ने बारम्बार चाहिँ सक्रिय रूपमा गरिराख्ने। जस्तै एक देशको कच्चा पदार्थ भित्राउने र त्यो देशको कच्चा पदार्थ भित्राइसकेपछि फाइनल प्रोडक्ट बनाउने र त्यही देशलाई बेच्ने, साथै अन्य अरू देशहरूलाई बेच्नु हैन, त्यसलाई चाहिँ के भनिन्छ ख्युरुगा। त्यो मात्रै नभएर सेवाहरू पनि हैन। त्यस्तै अब यता हेर्नुहोस्, थामुन्वा भनेको बहुसांस्कृतिक, सबै संस्कृतिलाई बहुसांस्कृतिक। सावेगा थोइदा भनेको समुदाय हुनु, किनभने विभिन्न देशको मान्छेहरू एकै ठाउँ भएपछि हैन त्यसलाई कस्तो हुन्छ, विभिन्न आकार प्रकारहरू देखिन्छ। जस्तै विभिन्न धर्म मान्नेहरू, विभिन्न रङ वर्णहरू भएको मान्छेहरू एकै ठाउँ भेला भएपछि समुदाय नै कस्तो हुन्छ भन्दाखेरि विभिन्न संस्कृतिको मान्छेहरू भएपछि यसलाई के भन्छ भन्दाखेरि बहुसांस्कृतिक समाज हुन्छ हैन, अथवा के हुन्छ भन्दाखेरि समुदाय बन्छ। त्यस्तै यता हेर्नुहोस्, खुक्जे फुन्जेङुल हेगेलादा भने, खुक्जे भनेको अन्तर्राष्ट्रिय, फुन्जेङ भनेको द्वन्द्व हैन, यसलाई साउ भन्दा पनि हुन्छ। द्वन्द्व चाहिँ के गर्ने, हेगेलादा भनेको समाधान गर्नुलाई के भन्छ, हेगेलादा। यो पिक्चरमा हेर्नुहोस् त, यहाँनिर लडाइँ परिरहेछ अनि यसरी लडाइँ नगरौँ, शान्तिपूर्ण रूपमा बाँच्नुपर्छ, विकास गर्नुपर्छ भनेर यसरी बसेको मिटिङ अथवा यसलाई समाधान गर्नेलाई के भन्छ, खुक्जे फुन्जेङुल हेगेलादा भनिन्छ। त्यस पछाडि 2 नम्बरमा हेरौँ, खुक्चे सिधे भनेको अन्तर्राष्ट्रिय युगमा खुक्का भनेको राष्ट्र हैन, राष्ट्र वा र खेइनी भनेको व्यक्तिगत, हाल्सु इनुन इरुल मोस इन्गायो भने के हो त भनेर भने हैन, एउटा राष्ट्रले अथवा व्यक्तिगत तरिकाले गर्ने के अरे के के गर्न सकिन्छ भनेको छ। यहाँ हेर्नुहोस्, यहाँ के छ भन्दाखेरि एउटा युएनको चित्र छ, युएनको चित्र। यो युएनको चित्र चाहिँ विश्वयुद्ध, दोस्रो विश्वयुद्ध पछाडि चाहिँ धेरै आक्रान्त देशहरू आक्रान्त भइसकेपछि एउटा समूह बनाए। अहिलेसम्म लगभग 193वटा कन्ट्रीहरू चाहिँ के छ भन्दाखेरि यसको सदस्यता प्राप्त गरेको छ। नेपाल पनि यसको सदस्यता प्राप्त गरेको छ, नेपालले पनि। र विकास गर्नुपर्छ, अब देशहरूमा विकास गर्नुपर्छ, शान्ति कायम गर्नुपर्छ भन्ने हेतुले खोलिएको हो युएन।
हैन। त्यस्तै यता वर्ल्ड ट्रेड अर्गनाइजेसन छ। वर्ल्ड ट्रेड अर्गनाइजेसन भनेको चाहिँ विश्वमा अत्यावश्यक खाद्य पदार्थहरूलाई धेरै कर नलगाउने हैन, नाकाबन्दीहरू नगर्ने त्यस्तो कामहरू गर्छ भने यहाँ वर्ल्ड हेल्थ अर्गनाइजेसन छ, WHOले चाहिँ विश्वमा फैलिएको जुनसुकै रोगहरूलाई पनि नियन्त्रण गर्ने अथवा त्यसको बारेमा चाहिँ खमसेक गर्ने, जाँचबुझ गरेर एउटा देशले बनाएको औषधि सबै देशले प्रयोग गर्नु मिल्ने, त्यसरी यसले चाहिँ त्यसरी कार्यहरू गर्छ। यो सबैहरू यो चाहिँ सबै के हो भन्दाखेरि खिगु हो हैन, सङ्घ सङ्गठनहरू हो। खुक्जे खिगुए खाइबादा भनेको अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनमा चाहिँ के गर्ने, दर्ता गर्ने, कुन आफ्नो देशलाई। यो चाहिँ कसले गर्छ भन्दाखेरि यो चाहिँ व्यक्तिले गर्ने होइन, केले गर्छ, खुक्काले गर्छ हैन, राष्ट्रले गर्छ। त्यस्तै यता हेर्नुहोस्, वेग्यो भने कूटनीतिक, कूटनीतिक भन्ने त सुन्नुभएको होला। नेपालले पनि धेरै देशहरूसँग कूटनीतिक लागू गरेको छ, जसले गर्दा त्यो देशहरूमा श्रम गर्नु गए पनि भयो, व्यवसाय सञ्चालन गर्नु गए पनि भयो, अथवा भिजिट जानु पाउने अवस्थाहरू छ। अनि ख्वान्गे भनेको सम्बन्धलाई मेत्ता स्थापना गर्नु हैन, कूटनीतिक सम्बन्ध चाहिँ स्थापना गर्नु। त्यसरी कूटनीतिक सम्बन्ध स्थापना गरिसकेपछि मान्छेलाई छायुरोपके स्वतन्त्र रूपमा आवजावत हुन्छ। केही त्यसमा चाहिँ अब केही लागू चाहिँ हुन्छ, केही नियमहरू लागू हुन्छ, त्यो पुरा गरिसकेपछि शर्तहरू। यो पनि केले गर्छ भन्दा खुक्काले नै गर्छ। त्यस्तै अर्को हेर्नुहोस्, सेगे भनेको विश्व, फ्यङवा भनेको पिस शान्ति, युजी भनेको चाहिँ कायम गर्नु, हिमसुदा भनेको यसलाई चाहिँ नोरेकादा भन्दा पनि हुन्छ अथवा प्रयास गर्नु, विश्व शान्ति कायममा के गर्ने, प्रयास गर्नु। यो पनि केले गर्छ भन्दाखेरि एक त राष्ट्रले नै गर्ने, राष्ट्रले गर्ने काम नै हो हैन। यहाँ मान्छेहरूले चाहिँ यो बोर्ड बोकेर शान्ति कायम गर्ने, हामीलाई लडाइँ चाहिँदैन भनेर यस्तो खालको नेमप्लेटहरू बोकेर हिँडिरहेछ। यो पनि कसले गर्छ भन्दाखेरि राष्ट्रले नै गर्छ। त्यस्तै यता हेर्नुहोस्, मुनुवा ख्योरुरुल भने, ख्योरुरुल भनेको अघि पनि भयो, यहाँ माथि भनेको थियो होइन, छुगो फात्ता अथवा आदान प्रदान चाहिँ। छुजिन हादा भने, छुजिन हादा भनेको चाहिँ के भन्दाखेरि प्रवर्धन गर्नु। जस्तै तपाईहरुले देख्नुभएको होला कोरियन कल्चरल प्रोग्रामहरूमा नेपालको, इन्डोनेसियाको, भियतनामको सबैको आफ्नो आफ्नै लुगाहरू चाहिँ कल्चरल लुगाहरू लाएर अथवा भाषाको गीतहरू गाएर चाहिँ त्यहाँनिर डान्स गरिरहेको हुन्छ, आफ्नो कल्चरल लुगाहरू प्रदर्शन गरिराखेको छ। अब यो चाहिँ कसरी भयो भन्दाखेरि यदि त्यसलाई ब्यान्ड गर्नु भने तिमीहरूको देशको तिमीहरूको लुगा आफै तिमीहरूकै ठाउँमा मात्रै लौ, यहाँ कोरियामा सम्भव छैन अथवा जापानमा सम्भव छैन, त्यस्तो खालको भयो भने चाहिँ के हुन्छ, त्यस्तो अलाउड भयो भने चाहिँ अथवा त्यस्तो खालको नियम आयो भने आफ्नो संस्कृतिहरू अरू देशमा गएर प्रवर्धन गर्न पाइँदैन, अरूलाई देखाउन पाइँदैन होइन। त्यसैले यो के भयो भन्दाखेरि यो अन्तर्राष्ट्रियकरणमा चाहिँ यो पनि सम्भव हो। तर यो चाहिँ कसले गर्छ भन्दाखेरि यो चाहिँ व्यक्तिले गर्ने हो हैन, यो राष्ट्रले भन्दा पनि धेरै जस्तो के गर्छ, व्यक्तिले गर्छ। त्यस्तै तल हेर्नुहोस्, था खुक्सक खियबी छुङ्गा आधा भने, था खुक्सक भनेको था भनेको सबै, खुक्सक राष्ट्रहरू हैन, राष्ट्र भनेपछि अब था खुक्सक भनिसकेपछि सबै राष्ट्र, यसलाई बहुराष्ट्रिय भन्दा पनि हुन्छ हैन, बहुराष्ट्रिय। खियबी भनेको कम्पनीहरू, व्यवसायहरू चाहिँ छुङ्गा आधा वृद्धि भइरहेछ अरे। कसरी भन्दाखेरि जस्तै सामसुङ कोरियामा उत्पादन हुन्छ, यो सामसुङ भन्ने चाहिँ कम्पनीहरू मलेसिया, कतार, दुबई, त्यस पछाडि जापान हैन हुँदै नेपालमा पनि छ हैन, नेपालमा पनि यसको ब्रान्चहरू छ। निर्णय गर्ने, योजना बनाउने, तर्जुमा गर्ने चाहिँ कोरियाबाट गर्छ। अब यसको ब्रान्चहरूले नेपालमा भएको, मलेसियामा भएकोहरूले चाहिँ के गर्छ, कार्यान्वयन गर्छ हैन। त्यस्तै एप्पलको भयो, सबैको हात हातमा एप्पल छ, सामसुङ छ, एलजी पनि त्यस्तै भयो, स्टारबक यो अमेरिकाबाट सञ्चालन भएको, त यो अमेरिकामा मात्रै सीमित नभएर के छ, यो कफी चाहिँ यो चाहिँ विश्वको धेरै देशहरूमा चाहिँ के छ, बाँडिएको छ। यो पनि केबाट सम्भव भयो भन्दाखेरि अन्तर्राष्ट्रियकरण युगको कारणै सम्भव हो। अब यसरी बनाइसकेकोहरू चाहिँ के, यसलाई चाहिँ के भन्छ भन्दा छिसा शाखाहरू कायम गर्नु पर्यो नि हैन। हेवे विदेशमा चाहिँ यसको शाखाहरू चाहिँ के छ, नुल्लिदा बढ्दो क्रममा छ हैन। यहाँ हेर्नुहोस् त, एक ठाउँ रातो देखाएको छ अनि यसको ब्रान्चहरू चाहिँ जताततै फैलिएको छ हैन। हेवे छिसारुल नुल्लिदा भनेको विदेशमा शाखाहरू चाहिँ के गर्नु, वृद्धि हुनु। खुक्का भनेको राष्ट्र, खान भनेको बीच, यसलाई साई भन्दा पनि हुन्छ, साई भनेको बीच हैन। सुफोछु भनेको स्पोर्ट, ख्योरुरुल भनेको त्यही छुको फात्ता हैन। वालबालही हादा भनेको सक्रिय रूपमा गर्ने, जस्तै हाम्रोमा सार्क खेल गेमहरू हुन्छ, त्यसै पछाडि अब राष्ट्रको रूपमा वर्ल्ड कपहरू हुन्छ, त्यसले गर्दा पनि एक अर्कालाई के हुन्छ, मित्रता कायम गर्ने अथवा शान्ति कायम गर्ने, एक अर्कालाई चाहिँ सम्मान गर्ने कार्यहरू हुन्छ। यो सबै के भयो भन्दा अन्तर्राष्ट्रियकरणकै then हो हैन। त्यस्तै वेगु यो पनि के भयो भन्दाखेरि यो केही चाहिँ राष्ट्रले पनि गर्छ र केही चाहिँ के गर्छ, यो व्यक्तिगत तौरमा पनि हुन्छ। जस्तै सार्क गेमहरू हुँदाखेरि हैन, सार्कको त्यसको अनुमोदन चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि राष्ट्रबाटै भएको हुन्छ नि त हैन। तर प्राय गर्ने चाहिँ के भन्दाखेरि व्यक्तिगत तौरले नै हुन्छ। अनि अर्को हेर्नुहोस्, वेगु कय भनेको विदेशी भाषामा, अ भन्नु बित्तिकै भाषा भइगयो। नुङथोङ हादा, नुङथोङ हादालाई युछाङ हादा भन्दा पनि हुन्छ। युछाङ हादा भनेको फरर हैन, फरर जान्नुलाई के भन्छ भन्दाखेरि नुङथोङ हादा। निपुण हुनु, विदेशी भाषामा चाहिँ निपुण हुनु। यो विदेशी भाषामा निपुण किन हुनु पर्यो भने जब हामी अर्को राष्ट्रमा काम गर्न, घुम्न अथवा कुनै व्यवसाय लिएर जान्छौँ अथवा प्रवर्धन, कुनै कामको प्रवर्धन गर्न जान्छौँ भने त्यतिखेर त्यो देशको हामीलाई चाहिँ के हुन्छ, अत्यावश्यक भनेको त्यहाँको भाषा हो। यदि भाषै भएन भने कम्युनिकेट राम्रो हुन सक्दैन। कम्युनिकेट राम्रो गर्नको लागि पनि के चाहिन्छ भन्दाखेरि विदेशी भाषामा निपुण हुनुपर्छ भन्छ। यो विदेशी भाषा निपुण बनाउन राष्ट्रले गर्ने होइन, यो के हो, यो व्यक्तिगतै हो। त्यस पछाडि यता हेर्नुहोस्, हेवे भनेको विदेशी होइन, विदेशी। जस्तै यहाँनिर एउटा के अरे यो आइमाईले चाहिँ के बोकिरहेको छ, पक्कै यिनीहरूले चाहिँ दिएको सहयोग होइन, यो चाहिँ कोरियन सहयोगको नाम हो होइन, कोरियन संस्थाको नाम हो। अनि के भनिरहेको छ भने फोङ्सा भनेको चाहिँ सेवा, सेवा कार्य, थान्छे भनेको समूह, थान्छे भनेको समूह, छिवनादा भनेको चाहिँ के भन्दाखेरि त्यहाँ एप्लिकेसन एप्लाई गर्नु। म चाहिँ यो फोङ्सा थान्छेमा चाहिँ यो समूहमा चाहिँ काम गर्न जान्छु, विदेशी सेवा कार्यको समूहमा चाहिँ म के गर्छु, के अरे काम गर्न जान्छु भनेर एप्लिकेसन दिनुलाई नै के भन्छ, छिवनादा भनिन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि अनलाइन मार्फत दिइन्छ। प्राय नेपालमा पनि एनजिओ आइएनजीमा काम गर्छु भनेर सीमित मान्छेहरूलाई मात्रै थाहा हुन्छ। एनजिओ आइएनजीमा काम गर्नको लागि के गरिन्छ भन्दाखेरि यो चाहिँ इन्टरनेटबाट अनलाइन एप्लिकेसन के गरिन्छ, फर्म भरिन्छ। त्यसरी नै यो जीवन आधा। यदि तपाईँहरू कोरियामा हुनुहुन्छ, कुनै ठाउँमा चाहिँ म फोङ्सा गर्न जान्छु भनेर तपाईँहरूले त्यो यसको वेबसाइटमा सर्च गरेर यहाँनिर एप्लाई गर्नुभयो भने त्यो एप्लाई गर्नुलाई के भन्छ, चिवनादा भन्छ। यो एकदम इम्पोर्टेन्ट मिनिङ छ। यो सेगे भनेको विश्व होइन, सिमिन भनेको नागरिक, विसिक भनेको विचार, धारणा, खाजिदा भनेको लिनु। पहिले अब यो यसको उदाहरण कसरी बुझ्नुहोस् भने तपाईँहरू नेपालमा हुनुहुन्छ, नेपालमा हुँदाखेरि आफ्नो राष्ट्र, आफ्नो देशको लागि जेसुकै पनि गर्न तयार हुनुहुन्छ, शान्ति कायम गर्न, सरसफाइदेखि लिएर एकअर्कालाई रेखदेख होइन, एकअर्कालाई आदर सम्मान गर्ने हुन्छ भने विदेशमा गइसकेपछि हामीले यसको जति पनि विकास गर्दा विदेशीलाई फाइदा हुन्छ। यहाँनिर सरसफाइ गरे पनि विदेशीलाई फाइदा हुन्छ, हामीलाई हुँदैन भन्ने धारणा राख्नु भएन। अहिले चाहिँ कस्तो धारणा राख्नु पर्यो भन्दा विश्व नै हाम्रो घर हो। विश्व हाम्रो घर भइसकेपछि यहाँ हामीले सरसफाइ पनि त्यत्तिकै महत्त्वपूर्ण तरिकाले ध्यान दिनुपर्छ। त्यस पछाडि अर्को के गर्नुपर्छ भन्दाखेरि हामीले ध्यान दिए अनुसार हामीले एकअर्कालाई के गर्नुपर्छ, आदर सम्मान गर्नुपर्छ, सानो सानो कुराहरूमा ध्यान दिनुपर्छ, अरूलाई चोट पुर्याउनु हुँदैन, हानि पुर्याउनु हुँदैन, किनभने यिनीहरू पनि हाम्रो आफ्नै दाजुभाइ हुन्, यो विश्व नै हाम्रो घर हो भनेर सम्झिनुलाई के भन्छ, सेगे सिमिन विसिकुल खाजिदा भनेर त्यसरी त्यस्तो खालको धारणा चाहिँ लिनु पर्यो। त्यस्तो गर्दाखेरि के हुन्छ, पिस कायम हुन्छ, शान्ति कायम हुन्छ, एकअर्का बिच झगडा हुँदैन, विकास हुन्छ होइन। यहाँ हेर्नुहोस् त, कालो हात, सेतो हात, खैरो हात सबै चाहिँ के छ, एकसाथ जोडिएको छ। यो जोडिनु के कसरी जोडियो भन्दाखेरि विश्व नागरिक विचार होइन, धारणा चाहिँ लिएकाहरूको हात चाहिँ यसरी जोडिन्छ भन्नु खोजेको। अर्को हेवै सिसाएस खुन्मु हादा भने विदेशी शाखामा होइन, विदेशमा गएर त्यो शाखाको होइन, जस्तै यो ठाउँबाट सामसुमको स्थापना यहाँ भयो, यसको शाखा चाहिँ नेपालमा छ भने सामसुमको त्यो शाखामा गएर काम गर्नुलाई के भन्छ भन्दाखेरि हेवै सिसाएस खुन्मु हादा भन्छ। काम गर्नु सबैभन्दा राम्रो भनेको यो, किनभने तलब पनि बढी, टिएडिए हुन्छ, एलाउन्सहरू हुन्छ, यसरी काम गर्नु भनेको सबैभन्दा राम्रो हुन्छ। त्यस पछाडि अब हामी पेज नम्बर 75 मा जाउँ। यो 75 मा जानुभन्दा अगाडि म तपाईँहरूलाई केही भन्न चाहन्छु। जस्तै व्यक्तिगत गर्ने भनेको के हो भन्दाखेरि व्यक्तिले गर्ने भनेको यो खुक्चे खिगुए खाइफादा वैगु होइन, ख्वानगे रोल मेत्ता, त्यस पछाडि सेगे, यो तिनवटा भयो।
त्यस पछाडि यता मुनमा पनि केही केही हो। अनि त्यस पछाडि गएर यहाँनिर हेर्नुहोस् यो थाकुक यो पनि यदि अब कसरी यो पनि राष्ट्रले नै गर्ने भन्दा यो चाहिँ धेरै के अरे भूमिका चाहिँ के अरे यो व्यक्तिकै हुन्छ, तर राष्ट्रले यदि एलाउड गर्दैन भने त्यो ठाउँमा गएर तपाईँले आफ्नो ब्रान्चहरू खोल्न सक्नुहुन्न होइन। राष्ट्रले एलाउड गरिसक्यो, जस्तै फुकान हो, यहाँ साउथ कोरियाकोहरू उत्तर कोरियामा गएर यसरी गर्न सक्दैन, किन भन्दाखेरि त्यहाँ कुटनीतिक पहल छैन अथवा त्यहाँ एलाउड छैन। त्यो एलाउड हुनुकै लागि पनि एलाउड भएपछि मात्र के हुन्छ, त्यहाँनिर गएर चाहिँ संस्थाहरू खोल्न सक्ने भएको कारणले पनि के हुन्छ, यो राष्ट्रबाटै हुन्छ। यो व्यक्तिगत भयो, त्यस पछाडि यो राष्ट्र व्यक्तिगत भयो, यो व्यक्तिगत भयो होइन। अनि यहाँदेखि तल यो पनि व्यक्तिगत भयो, यो व्यक्तिगत भयो, यो पनि व्यक्तिगत भयो, यो पनि व्यक्तिगत भयो। ल यति भएपछि अब हामी पेज नम्बर 75 तिर जाउँ। त्यस्तै यो पेज नम्बर 75 मा के छ भन्दाखेरि हामी मुन्फ पढ्छौँ। मुन्फ पढ्नुभन्दा अगाडि म तपाईँहरूलाई के भन्छ भने दन भनेको पास्ट हो, भूतकाल हो। यो जहिले पनि भूतमा मात्रै प्रयोग गरिन्छ। जस्तै खाएको खाना, गएको स्कुल, तर त्यो कस्तो खालको भूतकालमा प्रयोग गरिन्छ भने जुन चाहिँ बारम्बार दोहोरिरहेको थियो पहिले र अहिले कुरा गर्दाखेरि दनको प्रयोग गरिन्छ। म उहिले प्राय गइरहेको स्कुल, म उहिले प्राय गइरहेको खोलामा होइन, अथवा पौडी खेल्न गइरहेको खोलामा, यसरी एको होइन। तपाईँहरूले नेपालीमा एको एका जोड्नुभयो भने सजिलो हुन्छ, नेपालीमा एको लाउनु भयो भने एकदमै बुझ्न सजिलो हुन्छ। र यसमा यो चाहिँ के हुन्छ, थोङ्सा हेयोङ्सा दुइटैमा प्रयोग हुन्छ, फाचिमको लागु हुँदैन होइन। फाचिमको नियम लागु नभइसकेपछि तपाईँहरूले ढुक्क भएर भिएसटीको पछाडि के लाउनुहोस् भन्दाखेरि भिएसटीको पछाडि अरू केही नसोची दन लाउँदाखेरि हुन्छ, किनभने यो छौम हो नि त। भवेल्सहरू आयो भने चाहिँ भिएसटी के अरे फाचिमको नियम लागु हुन्छ। यो कन्सोनेन्ट भएकोले सिधै तपाईँले भिएसटीको पछाडि दन लाउँदा हुन्छ। यहाँ के भनेछ भने ख्वा गए फानबोक दोइन, फानबोक दोइन भनेको चाहिँ विगतमा दोहोरिने होइन, दोहोरिने। सागन इना हेङवी भन्यो घटना अथवा क्रियाकलाप, साङथेरुल अवस्थालाई चाहिँ होइसाङ हागना भनेको सम्झिने, होइसाङ हागना भनेको सम्झिने वा ख्वागो हेङवीगा भनेको विगतका क्रियाकलापहरू, हेन्जेकाजी भनेको अहिलेसम्म, छिसोक थोइजी आनुम भनेको लगातार नभएको, पहिले हुन्थ्यो अहिले चाहिँ अब लगातार, अहिले चाहिँ के भएको छैन, अहिलेसम्म नदोहोरिएको अथवा नभएकोलाई देखाउँदाखेरि प्रयोग गरिन्छ भनेको छ। अब अझै यहाँनिर केबाट स्पष्ट हुन्छ भने यहाँ हेरौँ, खोचन र हुहेन्सीको छ यो जुम होइन, यहाँनिर बिहे गरेको देखाएको छ, यो बिना यिनीहरू विदेशीहरू हुन् होइन, विदेशी विदेशी बिहे गरेका हुन्। यो जुम थामुन्वा साएगा थुइमेन्छ, उरी छरम खुक्चे खेलोन हानुन होइन, खेरो नानुन फुपुगा हेमादा नुल्गु इत्तागो हे हो भन्यो होइन। आजभोलि चाहिँ बहुसांस्कृतिक समाज अथवा समुदाय भएर थुइमेन्छ भएर हामी जस्तै अन्तर्राष्ट्रिय बिहे गर्ने जोडीहरू प्रत्येक वर्ष चाहिँ के गरिरहेछ, बढिरहेको छ भनेर भन्यो। मैले यो हाइलाइटर युज गरेँ, बढिरहेको छ भने हेमादा प्रत्येक वर्ष ने छने नुन पहिले चाहिँ होइन। नामफेन इराङ भनेको श्रीमानसँग, राङ भन्नु बित्तिकै सँगै, हागो राङ एउटै हो होइन। खरखामेन हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि चाहिँ सिन्गी हागे च्यादाफोदन भनेको अचम्म मानेर चाहिँ आँखा च्यातेर हेर्नु, च्यादाफोदन। त्यसरी गर्नु भने यो च्यादाफोदाको मिनिङ कण्ठ गर्न सजिलो हुन्छ। घोरिएर हेर्नु है, राम्रो चाहिँ घोरिएर हेर्ने साराम दुरिदो मानिसहरू पनि इजेनुन मानी थाले जसो भने अहिले चाहिँ के भयो, धेरै फरक भइदियो भने। पहिले चाहिँ ओहो यसले विदेशीसँग बिहे गरिरहेको छु, हेरे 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 भनेर भन्थ्यो नि। नेपालमा अझै पनि त्यो छ, ओ हेरे हेरे ऊ त्यो केटीले त बङ्गालीसँग बिहे गरेछ होइन, ओ हेर त, ओ यसले त कस्तो यो विदेशी केटी लिएर आएछ छ नि होइन। किनभने अहिले हामीलाई हाम्रो मनस्थिति त्यो अनुसार विकास भइसकेकै छैन, धेरैको होइन, केहीको छ तर धेरैको भइसकेको छैन। त्यसरी घोरिएर हेर्ने चलन छ मनमनभित्रै। अघि मैले जे भने तिनीहरू चाहिँ मनमा नै भने पनि अझै मिल्ने साथी थियो भने चाहिँ त्यसरी भनि नै हालिन्छ। यमुनहरू उदाहरण जस्तै यो दन भनेको होइन, घोरिएर हेर्ने होइन, हेरेका मानिसहरू पनि यहाँ एका लाए होइन। जस्तै मोतफोदन कहिले नदेखिएको, खाबाङ्गिने हो, झोला हो, सेरो सासय हो भन्यो, नयाँ किन्नुभएको हो भनेर भन्यो, हाने हो।
अन्निगा सुदन खाबाङ्गे हो भने हैन, के हो भन्दाखेरि दिदीले प्रयोग गरेको झोला हो, होइन नयाँ किनेको होइन, के हो दिदीले प्रयोग गरेको झोला हो भन्यो यहाँ सुदनलाई हैन। त्यस्तै खुमान्दन भनेको त्यति धेरै भएको थुङ्ने छिङ्गुगा साथीहरू चाहिँ इजेनुन अहिले थादुल मन मल्दाबाट के भएको मन भएको है। यो चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नुहोस्, यो मैले धेरैचोटि भनिसकेँ, मल्दाबाट यो प्लस नाउन जोड्दाखेरि चाहिँ के भयो, यो हटेर न हुन्छ, अनि के भयो मन को सुरु भनेको नाउन हो नि त, कोद भनेको ठाउँ, यसरी त्यही भएर मन भएको ठाउँमा चाहिँ के भने इसारुल हेस भनेको सरेर हैन, बसाइ सरेर चाहिँ मान्नागिगा भनेको भेट्न चाहिँ अरे भयो, गाह्रो भयो, के भयो यहाँनिर दन भएछ हैन, धेरै भएका साथीहरू भन्यो। त्यस्तै तल हेर्नुहोस्, साम्न्यन तुङ्गान भनेको 3 वर्षसम्म, थानिदन भनेको जाने आउने गरेको, होइसारुल भनेको कम्पनी चाहिँ खुमान्थुअसयो भन्यो, भनेको छोडिदिए भनेर भन्यो। 3 वर्षसम्म लगातार त्यो कम्पनीमा जाने आउने गरेको कम्पनी चाहिँ के गरिदियो भन्दाखेरि काम गर्न छोडिदिए भन्नु खोजेको। त्यसैले दन सजिलो छ नि, एको लाउनुहोस् तपाईँलाई केही टेन्सन हुँदैन, फाचिमको पनि टेन्सन छैन होइन। जस्तै हेर्नुहोस्, यी खादा खादन, मग्ता मक्तन, नोल्दा नोल्दन, नोल्दा भनेको खेल्नु होइन, खुदा ठुलो खुदन, छाक्ता छाक्तन भनेको के हो भन्दा सानो भएको होइन, छिन्चलादा छिन्चरादन, यसरी छिन्चरादन भनेको दयालु हुनु अथवा मिलनसार हुनु। त्यस पछाडि तल हेरौँ, यो 1 नम्बरमा के छ भने फोगी वा खाची छिङ्गुवा यागी हाँसे भने साथीसँग चाहिँ के गर्नुहोस्, कुरा गर्नुहोस् भन्यो। के जस्तै फोगी, फोगी भनेको के हो, यसलाई के भन्छ फोगी। उदाहरण यहाँ हेर्नुहोस्, यो फोगी छ, अनि यहाँ यो एउटा उदाहरण दिएको छ, यो ख्वाग यो पास्टको कुरो, हेन्जे यो भनेको अहिलेको प्रेजेन्टको कुरो कसरी जोडेको छ त्यो अनुसार तपाईँहरूले पनि जोड्नुहोस् है त। मैले यहाँनिर पहिले एउटा देखाएँ, जस्तै खियबदुरी छ, खियबदुरी छ, यो दुइटैलाई के गर्ने, दुईटा भएपछि यता अगाडिको खियबदुरी काटिदिने हैन। अब यहाँ के छ, यहाँ के छ भन्दाखेरि छागु केस हैन, छागु केसमान साबुल हादा भनेको आफ्नो देशमा मात्रै के गर्ने, व्यवसाय गर्ने, कम्पनी गर्ने। अनि अहिले चाहिँ खियबदुरी हेवेरो भनेको, हेवेरो भनेको विदेशमा, छिन्चुलहागो इत्ता भने, छिन्चुलहागो इत्ता भनेको चाहिँ फैलिरहेको छ भनेर भनेको। अब यसलाई कसरी बनाएको छ भन्दाखेरि छाकुके समान जस्ताको त्यस्तै, साबुल साब जस्ताको त्यस्तै, हादा, यो हादा के हो भन्दाखेरि बब भयो। अब हादालाई के हो, हादन हैन। अब यहाँनिर के दनलाई पुग्ने भयो हादन, खियबदुरी जस्ताको त्यस्तै, हेवेरो जस्ताको त्यस्तै, छिन्चुलागो जस्ताको त्यस्तै, इत्तालाई अयो आयोमा लाँदा पनि भयो, सुम्निदा बनिदामा लाँदा पनि भयो, तपाईँलाई कुन सजिलो हुन्छ त्यही लाउनुहोस्। इस सयो, यो ख्वागो हुने भएकोले इससयो लाउँदा पनि हुन्छ, इसयो लाउँदा पनि हुन्छ, तपाईँलाई जसरी मन लाग्छ त्यही लाउनुहोस्। त्यस पछाडि यता हेर्नुहोस्, यो अब त्यसरी गरिसकेपछि मैले अरूलाई गरिनँ। विगी भनेको अब मैले अर्थहरू मात्रै भने, विगी भनेको सङ्कट हैन, ख्यक्ता, ख्यक्ता भनेको चाहिँ भोग्नु, सङ्कट भोग्नु हैन। यो यसले आफै पनि कट गरिदिइसकेको छ, मैले भन्नु परेन, अघि मैले जस किन माथि कट गरेको भनेर भनिसकेँ। ख्यक्ता, अब यो दालाई हटाएर दन, त्यस पछाडि फात्ताको दालाई हटाएर यहाँ पनि दन दन भयो नि हैन, यसरी दन। यहाँ हेर्नुहोस्, थारुन नाराए थोमुल फात्ता सरो ख्वान्सिमी अप्ता हाङ्गुकरुल छन्य मोरुदा मोरुदन भयो। अब यसलाई त्यसरी नै जोड्नुहोस्। इल्बु भनेको आंशिक केही भन्नु खोजेको है, खुक्कादुरी भनेको राष्ट्रहरू, खुक्काखान भनेको राष्ट्र बीच, हेम्नगुरु भने, हेम्नगुरु भनेको चाहिँ सहकार्यद्वारा हैन, सहकार्यद्वारा चाहिँ के गर्ने, विगिरुल भनेको सङ्कटलाई चाहिँ खुक्पो खेसयो। अब यो दालाई के गर्नुहोस्, खेसयो, यसरी गर्नुभयो भने हुन्छ। खुक्पो खादा भनेको जित्नु, सङ्कट चाहिँ सङ्कटलाई जित्यो अरे हैन। त्यस्तै अर्को यहाँ हेर्नुहोस्, हाङ्गुकी सेगे भनेको यहाँ पनि फोने, यहाँ फोने सयो, यसरी म पहिले यो गरिहाल्छु। यो दा हटाएपछि अयो, यो पनि हादा, अब यो चाहिँ के भयो, हादालाई हेसयो बनाउनु पर्यो नि हैन। यसरी भएपछि अब मैले यहाँबाट सर पढ्दै माथिको पढिसकेँ, यो 2 नम्बरको हेर्नुहोस् है त। थारुनाराए थोमुल फात्तन भनेको अर्को हैन, अरू राष्ट्रबाट सहयोग लिएको 한국이 कोरिया सेगे कोतकोसे भन्यो हैन, भनेको विश्वको ठाउँ ठाउँमा हेवी फुङसा थान, थान भनेको थान्चेबाट आएको है, थान्चेबाट हैन, के अरे सेवा समूह, विदेशी सेवा समूहमा चाहिँ के गरिरहेछ, पठाइरहेको छ। किनभने अहिले फाल्चन भयो नि त, विकास भयो कोरिया, त्यही भएर अहिले चाहिँ के गरिरहेछ, पहिले हामीले लिएको अहिले चाहिँ के गर्छौँ, अरू ठाउँमा पठाउँछौँ भन्न खोजेको। सरो ख्वान्सिमी अप्तन भनेको एकअर्काको विचार नभएको हैन, मेलमिलाप नभएको। थुनारागा भनेको दुईटा राष्ट्र चाहिँ मुनवा खेरुगा भनेको सांस्कृतिक आदान प्रदान वालवार हेजसयो भनेको के भयो भन्दाखेरि सक्रिय भइदियो भन्नु खोजेको हैन। त्यस्तै वेगुकरुल छन्य मोरुदन भनेको विदेशी भाषा चाहिँ एउटै पनि बिल्कुलै हैन नजानेको, ने थुङसिङी भनेको मेरो भाइ चाहिँ, वेगुकरुल भनेको विदेशी भाषा, युछङहागे भनेको एकदम फरर बोल्ने हैन, यसो भयो अरे हैन। यसरी बनाउनु सजिलो छ नि हैन। के गर्नुपर्ने, दन झुन्डाए भो दाउट। 2 नम्बरमा हेर्नुहोस्, 2 नम्बरमा के छ भन्दाखेरि मैले अघि पनि भने दन चाहिँ प्राय गरिराखेको कामहरूमा के हुन्छ, युज हुन्छ। यो अत्तन भन्ने हुन्छ, जस्तै अत्तन, अत्तन, अब यो यसको बारेमा भनिहालेँ मैले, अब लास्ट भइसक्यो त्यही भएर। अत्तन, दन र अत्तन, अत भन्नु बित्तिकै पास्ट छ, दन पनि पास्टै हो नि हैन। तर एकचोटि दुईचोटि विगतमा गरेको काम फेरि सम्झनु पर्यो अथवा भन्नु पर्यो भने चाहिँ अत्तन युज गरिन्छ। जस्तै बिहेमा लाएको लुगा, बिहेमा लगाएको कुरा, बिहे त दिनै पछि हुँदैन, महिनै पछि हुँदैन, एक सिजनमा हुन्छ, त्यतिखेर लागेको लुगा भनेर युज गर्नु पर्यो भने चाहिँ अत्तनको प्रयोग गरिन्छ। यो पनि पछाडि आउँछ, अहिलेलाई सम्झिन सजिलोलाई। यहाँ दन मात्रै आयो, अत्तनको के गर्ने होला भन्ने साथीहरूको लागि, स्टुडेन्टहरूको लागि चाहिँ मैले यो राखिदिएको। अब यहाँ हेर्नुहोस्, यरबुनी यहाँहरूको खोयाङ एसए सेङ्वारुल खियक हाम्य भने, खियक हाम्य भनेको सम्झेर हैन, ए र म्य आउनु बित्तिकै ए र थनुल भनेको दनलाई सायङ हे भनेको प्रयोग गरेर छिङ्गु दुल्गा यागे फोसियो भन्ने छाजु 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 आयो। यसलाई मैले यसो गर्दै प्राय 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 हैन, खादनको गएको ठाउँ, मक्तन उम्सी खाएको खाना, ए गएको ठाउँ खाएको खाना हैन, अनि मान्नादन सारा भेटेको साथी। अब यो माथिकोलाई एउटा, माथिको एउटा बनाएको छ उसले फोगीमा, त्यो अनुसार तपाईँहरूले पनि बनाउनुहोस्। यो हेर्दै मैले सबै भन्यो भने तपाईँहरूलाई फेरि प्र्याक्टिस गर्ने ठाउँै रहन्न। छेगा खोयाङएसनुन खोयाङएस छाजु खादन खोसुन होसुगा इन्नुन खोङवान इ असयो भन्यो। म चाहिँ प्राय हैन, म चाहिँ गाउँमा भएको अथवा गाउँमा प्राय गएको ठाउँ चाहिँ ताल भएको, होसु भनेको ताल भएको, इन्नुन भएको के हो, खोङवान हो, पार्क हो। छिङ्गुदुलग्वा भने साथीहरू, छाजु खादनको खोङवानी छिगुम्दो सेङ्गाक्नायो भने साथीहरूसँग प्राय गएको त्यो ठाउँ अहिले पनि के छ, सम्झना आउँछ भन्यो। यसरी अरू बनाउनुहोस्। थानाजाङमा हेर्नुहोस्, सिङ्गी आधा भनेको आश्चर्य हुन। यति भएपछि दनको पनि हामीले के गर्यौँ, हामीले मुनफप हेरौँ। दन थोङ्सा यङसा दुइटैमा युज हुन्छ। पास्टको कुरा, भइरहेको कुरालाई सम्झिँदा अथवा कुरा गर्दाखेरि के गरिन्छ, दनको प्रयोग गरिन्छ। यति भएपछि अब हामी पेज नम्बर 75 76 तिर जाउँ। त्यस पछाडि पेज नम्बर 76 मा हेर्नुहोस्, यहाँ पनि थोङ्सा यङसा दुइटैमा लाग्ने 2 नम्बर मुनफप छ। यो चाहिँ के भन्दाखेरि यसको उच्चारण चाहिँ कस्तो हुन्छ भन्दाखेरि थोङ्सा यङसा दुइटैमा लाग्छ, उल चङदोरो हुन्छ। यो रलाई चाहिँ माथि गइसकेपछि यो ज चाहिँ के हुन्छ, च हुन्छ, चङदोरो। उल चङदोरोको मतलब चाहिँ के हुन्छ भन्दाखेरि नेपालीमा यसको चाहिँ जति अथवा नेगरे, नेगरी, जस्तै हैन, जस्तै। तपाईहरू साहित्यमा ध्यान दिनुहुन्छ अथवा रुचि राख्नुहुन्छ भने तपाईलाई मेटाफोर भन्ने सायद थाहा होला। मेटाफोर जस्तै हो, एक वस्तुलाई अर्कोसँग चाहिँ मेटाफोर तरिकाले के गर्ने, दाँच्ने। साँच्चै नै चाहिँ हुँदैन, कुलाला हुन्छ हैन। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि हेर्नुहोस् यहाँ, यहाँ पनि भनेको छ भने के भनेको छ भने थुये हुनुन हेङदुङिना साङथेगा आफमालक्वा।
비슷한 정도 임을 나타낸다 भनेर भन्यो। यो चाहिँ के भनेको भन्दा पछाडि आउने क्रियाकलाप चाहिँ अथवा अवस्था चाहिँ अगाडिको कुरासँग चाहिँ के उस्ता उस्तै हैन हुने जस्तो जस्तो देखाउँदाखेरि चाहिँ के गरिन्छ, यो प्रयोग गरिन्छ भनेर भनेको छ। यसमा चाहिँ सबैभन्दा समस्या के छ भन्दाखेरि यहाँ फाछिम लागु हुन्छ। फाछिम लागु भइसकेपछि अलिकति तपाईँहरूलाई समस्या हुन्छ। एकचोटि यो ऊबाट पनि हेरौँ, जस्तै यहाँ वार्तालापबाट हेरौँ। यहाँनिर विभिन्न देशकोहरू विद्यार्थीहरू चाहिँ बसिरहेछ, युवाक्सेङहरू। इरिङ र आन्जेलाको कुरा छ। 요즘 आजभोलि 학교마다 국제 교류가 활발해서 교환 학생 프로그램도 많이 생긴 것 같아요 भन्यो। आजभोलि विद्यालय पछि चाहिँ अन्तर्राष्ट्रिय आदान प्रदान चाहिँ के भएर सक्रिय भएर, मैले हाइलाइटर युज गरेँ, सक्रिय भएर ख्योवान भनेको सटासट गर्न हैन। जस्तै भियतनामबाट 5 जना विद्यार्थी यो कलेजले लियो भने त्यो कलेजमा पनि कोरियन 5 जना पठाउने, त्यसलाई के भन्छ, साटासाट गर्ने, त्यसरी हैन। त्यसरी जस्तै नेपालको कुनै एउटा कलेजले कोरियाबाट 5 जना विद्यार्थी बोलायो भने त्यहाँबाट पनि 5 जना विद्यार्थी चाहिँ के गर्ने, नेपालको 5 जना विद्यार्थी यो कोरियाको कलेजमा हुने, त्यसलाई ख्योवान भन्छ, साटासाट गर्ने विद्यार्थी भन्छ, ख्योवान हाक्सेङ। प्रोग्राम दो भनेको प्रोग्राम पनि धेरै सिङ्गिन गतका थायो भनेको उत्पादन भएको जस्तो छ अथवा भएको जस्तो छ भनेर भन्यो। ने छदो 대학교 때 한국의 교환 학생으로 온 적이 있었는데 시간이 얼마나 빨리 지나는지 모를 정도로 즐겁게 지냈어요 भन्यो। हजुर, म पनि विश्वविद्यालयको बेला कोरियामा साटासाट गर्ने विद्यार्थीको प्रोग्रामद्वारा आएको हैन, समय चाहिँ कति चाँडै बितेको थाहै नपाउने गरी अथवा थाहै नपाउने गरी चाहिँ के हो, रमाइलोसँग बित्यो भनेर। हिजो अस्ति भर्खरै आज जस्तो भएको थियो, ए रमाइलो भयो, कति चाँडै त्यो समय बितेकै थाहा नपाउने गरी चाहिँ के भयो, बितेछ भन्नु खोजेको हैन। यहाँ मोरुल चङ्दोरो भनेको थाहा त थियो नि, आज अब यो यति हो त्यति हो भन्ने त थाहा छ, तर कुरा गर्दा चाहिँ त्यो दाजेको धेरै खुसी भएर चाहिँ के भयो, समय बितेकै थाहा भएन भन्नु खोजेको। त्यस्तै यहाँ येमुनमा हेरौँ, अझै नुत्के थोइगो नेसयो भन्यो, फिगोने फोइने हो भन्यो। हिजो चाहिँ हैन ढिलो के गर्नुभयो, छुट्टी लिनुभयो, कम्पनीबाट ढिलो काम गरेर जानुभयो भन्नु खोजेको हैन। अनि के भन्यो, गलेको जस्तो देखिन्छ नि भनेर भन्यो। यो जुम आजभोलि इरी मानस भनेको काम धेरै भएर, आछिमे भनेको बिहान, मोत इरनाल चङ्दोरो फिगोने हो भन्यो, बिहान उठ्नै नसक्ने गरी चाहिँ के हुन्छ, गलिन्छ भन्नु खोजेको। उठ्नै नसक्ने त होइन, उठ्ने हो, तर सकभर सुतिरहँ, धेरै गलेपछि के उठ्नै नसक्ने गरी चाहिँ के भयो त, उसलाई गाह्रो हो भन्नु खोजेको, गल्यो भन्नु खोजेको। त्यसरी दाजे छ। अझै योबाट अझै स्पष्ट हुन्छ। यी सोसल छेकुन भनेको यो सोसल छेक, छेक भनेको किताब भएको, सोसल भनेको उपन्यास। यो उपन्यास किताब चाहिँ फामुल रात सेवस रोकेर, रातलाई रोकेर, इल्गुल चङ्दुरो भनेको पढ्ने गरी छेमी ससयो भनेको रमाइलो छ अरे हैन, रातभरि पढ्नु भन्नु खोजेको हैन। त्यसरी अर्को छ छुल्तोइगुन सिगानेनुन भनेको अफिसको टाइममा बिहान अफिस लाग्ने ठाउँ टाइम र छुट्टी हुने टाइम सिगानेनुन। फाल थिदिल, थिदिल भनेको चाहिँ यो मेन भब चाहिँ यसको यो हुन्छ है तपाईँलाई, थि थि दा, थितिदाबाट चाहिँ के हो, थिदिल थुम हैन समय। फाल थिदिल थुमी भनेको ठाउँमा अप्सुल चङ्दुरो नहुने गरी भनेको खुट्टा टेक्ने ठाउँ नहुने गरी चाहिँ के भयो, छ्याछरे भनेको सबवे, छ्याछलमा चाहिँ सारामदुरी के छ, सारामी मानायो, मान्छेहरू धेरै भयो भन्नु खोजेको। यति भएपछि तपाईँहरूले बुझ्नुभयो होला, कुनै कुरालाई चाहिँ त्यो जति नै भनेर दजाएर कुरा गर्दाखेरि चाहिँ हैन जति नै गरी जस्तै युज गरेर प्रयोग बनाउनु पर्यो भने चाहिँ हामीले के युज गर्नु पर्यो भन्दा उल चङ्दोरो प्रयोग गरेर वाक्य बनाउनु पर्यो। अब यहाँ हेर्नुहोस्, यहाँनिर उल चङ्दोरो र र चल चाहिँ कहाँ कहाँ लाग्छ भनेर देखाइएको छ। यो देखाउनुभन्दा अगाडि म तपाईँहरूलाई एक दुईवटा यहाँ भप लेखिदिन्छु। जस्तै थुत्ता, यसो गऱ्यो भने तपाईँहरूलाई ढुक्क हुन्छ, थुत्ता भयो, अनि अर्को थप्ता, अनि त्यस पछाडि गयो नात्ता, यति भयो हुन्छ होला, थुत्ता भइगयो, थप्ता भइगयो, अनि र यहाँ आफै छ। जम्मा हामीले ध्यान दिनुपर्ने 1 2 3 4, यति चारवटा चाहिँ के हो भन्दाखेरि मेन यो के अरे फुल्क्युजिक थोङ्सामा यिनीहरू कसरी लाग्छ भन्ने यति चारवटा जान्यो भने चाहिँ जस्तै र फुल्क्युजिक थोङ्सा, द फुल्क्युजिक थोङ्सा, ब फुल्क्युजिक थोङ्सा र स फुल्क्युजिक थोङ्सा। स त्यति इम्पोर्टेन्ट छैन, तर र द ब यति चाहिँ ध्यान दियो भने लगभग लगभग तपाईँहरूलाई जुनसुकै मुनफप पनि के हुन्छ सल्भ गर्न सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ के छ भन्दाखेरि मक्ता पहिले उल चङ्दोरो कसरी लाग्छ भन्ने, यसमा फाचिम छ, यो पनि फाचिम छ, सिङ्गल फाचिम, डबल फाचिम, फाचिम जुनसुकै होस् तर के लाग्छ उल चङ्दोरो, मगुल चङ्दोरो हैन, खाने गरी, अनि इक्ता इगुल चङ्दोरो पढ्ने गरी। अब यहाँ हेर्नुहोस्, यो हेउङसा हो, एउटा फाचिम छैन, अर्कोमा फाचिम छ। यो फाचिम मैले यो के अरे हरियोले यसरी मार्क गरेकोहरू के हो भन्दाखेरि यो फुल्क्युचिकहरू हो। फुल्क्युचिक भनेको इरेगुलर, यिनीहरू चाहिँ यिनीहरू जस्तो परिवर्तन हुँदैन, यो आफ्नै तरिकाले परिवर्तन हुन्छ। जस्तै हेउङसा अथवा के अरे भपमा चाहिँ यदि फाचिम थिएन भने चाहिँ सिधै तल के लाग्ने रहेछ, यी आफुल चङ्दुरो, यहाँनिर र लाएर बनाएको छ नि आफुल चङ्दुरो, यति भए त भयो। अब फुल्क्युचिक थोङ्साको अवस्थामा के गर्ने भन्दाखेरि साल्दा र आयो भने चाहिँ सिधै के गर्ने, साल चङ्दोरो हैन, उल लाउनु मिलेन। फेरि हामीले हेर्दाखेरि ओहो यहाँ र रहेछ, यहाँ त उल लाग्ने भयो भनेर सम्झ्यो भने के हुन्छ, गलत हुन्छ। त्यसैले र आएको बेला चाहिँ र फुल्क्युचिक थोङ्सामा सिधै के गर्ने, साल चङ्दोरो। अब थुत्ता, थुत्तालाई के गर्ने भन्दाखेरि थुको थु, त्यस पछाडि अब यहाँ के हुन्छ, द हटेर र हुन्छ, अनि के हुने भयो, थुरुल चङ्दोरो। थप्ता, यो अब र द तल झुन्डिने सबै त्यसरी नै हुने भयो, यो मैले एउटा उदाहरण मात्रै दिएको। थप्ता, अब थप्ता पनि के हुने भयो भन्दाखेरि थको थ अनि ब हटेर गएर के हुने भयो, थउल चङ्दुरो, यो उ लाग्छ ब फुल्क्युचिक थोङ्सामा। नात्ता, नात्तामा चाहिँ के हुन्छ, सबै हटेर जान्छ, यो स हटेर जान्छ, अनि के हुन्छ, यो चाहिँ नाउल चङ्दुरो। यति भयो भने अब यति भइसक्यो। यति भइसकेपछि तपाईँलाई चङ्दोरो कसरी युज गर्ने भन्ने पनि थाहा भयो। अब त्यस पछाडि तल जाउँ। थाम औरुल फोगो फोगिवा खाची छिङ्गुवा यागी फोसियो भन्यो। यहाँ पहिले हामीले उदाहरण हेरौँ। उदाहरण चाहिँ के छ भन्दाखेरि फोगीमा के भन्यो भने थोङसेङे वेगुक सिल्यक क्षमता भन्नु खोजेको, विदेशी भाषाको क्षमता भन्यो। अब यसको यता बेग्लै बनाएको छ, के भनेछ भन्दाखेरि थोङसेङे वेगुकी सिल्यकी अत्ते हो भन्यो, कस्तो छ भनेर भन्यो। भनेपछि हामीले के बनाउनु पर्यो, क्वेसन बनाउनु पर्यो। अब यो सबैको क्वेसन बनाउनु पर्यो, कस्तो छ भनेर। अनि यहाँ हेर्नुहोस्, खुक्चे खिगुए छिवनादा र वेगुकरुल छालादा भनेर भन्यो हैन। अब यसलाई कसरी बनाएको छ भन्दाखेरि खुक्चे खिगुए छिवन हाल चङ्दोरो, हाल हादा, हादा आयो नि यहाँनिर, हादा आइसकेपछि यो के हुने भयो भन्दाखेरि यहाँनिर फाचिम छैन, सिधै र लाउने भनेको थिएँ मैले माथिको हैन, त्यो ठ्याक्कै तपाईँले लाउनु भने यहाँ पनि उसले पनि त्यसै गरेको छ, छिवन हाल चङ्दोरो हैन। अब त्यस्तै यहाँ हेर्नुहोस्, नुरिदा, यहाँनिर फाचिम छ छैन, दा हटाएर नुरिल। त्यस पछाडि फाचिममा मात्रै टेन्सन हो, फाचिम थिएन भने टेन्सन हुन्न। फोइदा फोइल, अनि सेङ्गाक नादा सेङ्गाक नाल, अनि सेङ्गाक थोइदा थोइदा थोइल, यति भएपछि यो भयो। अब त्यस पछाडि यो दा सबै के गर्ने, काट्दै जाने। यो दा काटिसकेपछि अब के जोड्ने, ए चङ्दोरो, यो सबैमा त्यसको पछाडि चङ्दोरो जोड्नु भयो र पछाडि जस्ताको त्यस्तै वेगुकरुल छाल हे हो, यसलाई के गर्नु पर्यो भने हेयो, त्यस पछाडि यहाँ यसले त आफै के गरिरहेको छ, इसयो बनाइदिएको छ नि हैन, इसयो छ, केही गर्नु परेन। त्यस पछाडि नेरिदा नेरिगो, यसलाई नेरिगो इसयो, अनि यो नेरिगो इसयो चाहिँ किन भयो भन्दा अहिले म भन्छु। अनि आरुमदाउन कोसी हैन, कोसी यो दा हटाएर यो, अनि त्यस पछाडि थायाङ हात हैन, थायाङ, यसलाई पनि दा हालाई पनि मेट्नै पर्छ किनभने हेयो बनाउनु पर्छ, थायाङ हेयो भनेर। अब यहाँ के छ हेरौँ है त। यति भएपछि यो हाम्रो मुनफप चाहिँ यो क्लियर भयो, यताको मुनफप क्लियर भयो, तर यता क्वेसन बनाउनु इरिङसी होइसा। अब यहाँ हेर्नुहोस् है त, यहाँबाट सुरु गरौँ। एक नम्बर पहिले इरिङसी ए इरिङसीको होइसा भनेको होइसा अत्तेयो भन्नु पर्यो हामीले हैन, त्यसैले अत्तेयो गरेर क्वेसन बनाउनु पर्यो। अनि के भन्नु पर्यो यहाँ, हेमादा प्रत्येक वर्ष हेउई छिसारुल हैन भनेको विदेशी शाखा नुलिल चङ्दोरो भनेको बढ्ने गरी प्रत्येक वर्ष चाहिँ के गर्ने, उयो बढ्ने गरी शाखा बढ्ने गरी फाल्छनागो इसयो भनेको विकास भइरहेको छ भनेर भन्यो। त्यस्तै ओनुल खोयाङे नालसिगा अत्तेयो, यो अत्तेयो जस्ताको त्यस्तै लाउँदा भयो। आफी आन फुइल चङ्दोरो अगाडि नदेखिने गरी चाहिँ के भयो, फिगा मानी नेरिगो इसयो परिरहेको छ। अब यहाँ के अरे आजको सोधेको अझै परिरहेछ भन्नु खोजेको, अथवा नेरसयो भन्दा पनि हुन्छ अथवा नेरयो भन्दा पनि हुन्छ। अब यहाँ हेर्नुहोस्, यो र झुन्डिएपछि यहाँ माथि मैले अघि भनेको थिएँ चङ्दोरोमा लगाएर जोड्नुहोस् भनेको थिएँ होइन। त्यस्तै छेजुदो अत्तेयो, यहाँ पनि यो अत्तेयो लाउँदा हुन्छ। यहाँनिर मैले यहाँ अन्डर मार्क गरिदिएको छु, यहाँनिर यसै अन्डर मार्क गरेर यहाँनिर मैले हाइलाइट गरिदिएको छु। अनि त्यहाँदेखि अब छेजुदो कस्तो छ भनेर सोध्यो भने अब हामीले जस्तो छ होइन भनेर भन्दाखेरि के भन्नु पर्यो भने खेसोक सेङ्गाक नाल चङ्दोरो आरुमदाउन कोसिए हो भनेको लगातार याद भइराख्ने खालको चाहिँ एकदम राम्रो प्राकृतिक सौन्दर्य राम्रो भएको ठाउँ हो भन्नु पर्यो। त्यसरी भन्दाखेरि यसरी इथेवनको बारे त तपाईँले सुन्नुभएको होला, भर्खरै पनि धेरै मान्छेहरू मरे त्यहाँनिर प्रोग्राम हुँदाखेरि। इथेवनको ठाउँै त्यस्तो छ, भिरालो भिरालो छ, एउटाले ठेलेपछि त्यो लड्दै लड्दै गएर सायद तपाईँहरूले गएर हेर्नुभयो होला, मैले यसको बारे केही भनिनँ। इथेवनमा पनि फेरि के भने यो अब यो त्यो साइटमा धेरै विदेशीहरू पनि छ, काम गर्नेहरूदेखि लिएर हरेकहरू होइन। अनि यहाँ सोध्यो इथेवन कस्तो छ, अत्ते हो, यहाँ पनि त्यही अत्ते हो भन्दा हुन्छ। यहाँ के भन्नु पर्यो, हाङ्गुकी आनिरागो सेङ्गाक थोइल चङ्दोरो मुन्वागा थायाङ हे हो भनेको कोरिया होइन कि भन्ने विचार आउने गरी होइन, कोरिया होइन कि भन्ने विचार आउने गरी चाहिँ संस्कृति चाहिँ के छ, धेरै प्रकारको छ भनेर भन्यो। ल यो उल्चङ्दोरो युज भएर अझै यहाँ के छ भने यरबुनी ख्यङम हान तपाईँले अनुभव गर्नुभएको इरुल कामलाई छिङ्गुवा यागे फस्यो कुरा गरी हेर्नुहोस् भन्यो। अलमना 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 आयो होइन, मानी मगस्सयो धेरै खायो, सियम खुङबुरुल हेस्सयो के अरे परीक्षाको तयारी गर्यो, अनि छोआ हेस्सयो राम्रो भयो भन्नु खोजेको। अब यसलाई चाहिँ चङ्दोरो प्रयोग गर्नु पर्यो। अब यो मानी मगस्सयोलाई कसरी भन्नु पर्यो, ए पेट फुट्ने गरी खाएँ भनेर भन्नु पर्यो नि होइन। अब यहाँ कसरी गर्यो भन्दाखेरि छिङ्गुए सेङ्गिर फाथिएस होइन, साथीको के बर्थडे पार्टीमा सित्तैमा पाएको त हो, फेगा थजिल चङ्दोरो मानी मगस्सयो पेट फुट्ने गरी के गरे धेरै खाएँ भन्यो। पार्टीमा प्रायः धेरै खाने मान्छेहरू धेरै छन् नि, अझै भरे पार्टी छ भनेर बिहानदेखि केही नखाइ नखाइ पेट खाली पारेर गएर भक्कु हसुर्नेहरू पनि अरू छन् होइन, तपाईँहरूलाई भन्नु खोजेको होइन, अरू त्यस्ताहरू पनि छन्, त्यसलाई चाहिँ चङ्दोरो प्रयोग गर्नुपर्छ भन्नु खोजेको। त्यस पछाडि यता हेर्नुहोस्, सियङ खुङबुरुले मर्ने गरी पढियो भनेर नेपालीमा भनिन्छ नि होइन, ए त एक्जामको तयारी त मर्ने गरी गरियो भन्दाखेरि सियङ खुङबुरुल कसरी गरियो भन्दाखेरि चुकुल चङ्दोरो मर्ने गरी हेस्सयो यसरी गर्दै जानुहोस्। अब यो थाना जान्छ। थाना जन्म अघि पनि भने यो मैले फाल थिदिल थुमी अप्ता भनेको खुट्टा टेक्ने ठाउँै नहुनुलाई के भन्छ? फाल थिदिल थुमी अप्ता भनिन्छ। अब त्यस पछाडि पेज नम्बर 77 मा जाउँ।
त्यस्तै यो पेज नम्बर 77 मा चाहिँ हाम्रो मालागी छ। मालागी एकचोटि पहिले म तपाईँहरूलाई सर भन्छु, त्यस पछाडि म तपाईँहरूलाई लिसनिङ सुनाउँछु है त। अनाइसु सिवा राहुमान सिगा खुक्चेवा सिदे भने, खुक्चेवा सिदे भनेको अन्तर्राष्ट्रियकरणको युगको थिए बारेमा इयागी हामीले हम थेवा छरम इयागी हे फोस्यो भने तलको कुरा जस्तै कुरा के अरे वार्तालाप जस्तै कुरा गरी हेर्नुहोस् भने राहुमान र अनाइसु छ। केटी भनेको अनाइसु भएको, केटा राहुमान होइन। यहाँ हेर्नुहोस् है त, केटीले के हेरिरहेछ, केटाले सोध्दैछ है त। अनाइसुसी मल खुरके यल्सिमी फोगो हिस्सा हो भन्यो, के यति ध्यान दिएर हेर्नु भएको छ? यल्सिमी भनेको मेहनत साथ ध्यान दिएर हेर्नुभएको छ भनेर भन्यो। हे वे फाग्यन पठाउने, विदेशमा पठाउने भन्नु खोजेको। खुन्मुजा मोछिप, मोछिप भनेको आवश्यकता, यहाँ भर्ना खोल्यो, भर्ना खोल्यो, यहाँ आवश्यकता छ भन्ने खालको त्यो एडभर्टाइजहरू हुन्छ नि, हो त्यस्तो त्यहाँ बारेमा चाहिँ आन्नेमुनुल भनेको, आन्नेमुन भनेको सूचनालाई इल्को इस्सयो पढिरहेको छु। वेगुके भनेको विदेशमा, थायाङहान फुन्या ए भनेको विभिन्न क्षेत्रमा, इल्यकुल यो इन्द्रक हुँदैन इल्यक हुन्छ, इल्यकुल भनेको जनशक्ति, फागेन हान्दागो भनेको पठाउने भनेर हेस भनेर, छाज फुनुन छुङ्गी हो भनेको खोजी हेरेको अवस्था हो, खोजिरहेको छु भन्नु खोजेको। कुराकुन हो त्यस्तो हो र। छोरा फागो, छोरा फागो भनेको कलेज सक्नु होइन, कलेज सक्नु, कलेज सकेर नासा सकेर खोयाङे आन्थुरा खाएको खेसोक वैगुकेस इरहारा गयो भनेर भन्यो। भनेको कलेज सकेर चाहिँ गाउँमा फर्केर नजाने, लगातार चाहिँ कहाँ खेसोक लगातार चाहिँ कहाँ विदेशमै काम गर्ने विचार छ भन्नु खोजेको, विचार गर्नुभयो भन्नु खोजेको। ने हे वे छिन्जुल होइन, छिन्चुल, छिन्चुल भनेको चाहिँ के अरे विस्तार हुनु, फैलिनु, विदेशमा फैलिने, खियबेस भनेको कम्पनीमा, इल्हानुन छिङ्गुदुरी हिनुन्दे होइन, काम गर्ने साथीहरू छ, तर छङ्सिनी भनेको छङ्सिन अप्सी भनेको चाहिँ ध्यानै दिनु नसक्ने गरी, व्यस्त भएर ध्यानै दिनु नसक्ने गरी फाप्पुजीमा व्यस्त भए तापनि इरुल छाजस काम खोजेर हाल चङ्दोरो भनेको गर्ने गरी चाहिँ के हो, छेमी इत्तेयो भने छेमी इत्तेयो आयो नि यहाँनिर। यो इत्तेयो चाहिँ कसरी आएको भने नि, यो देयो चाहिँ तपाईँहरूले जागो हादा न्यागो हादा जस्तै यहाँ यो चाहिँ दागो प्लस हादाबाट आएको, इन्डाइरेक्ट स्पिचबाट आएको, जस्तै न्यागो आदा, यो पनि के हो भन्दाखेरि इन्डाइरेक्ट स्पिचै हो, तर यो चाहिँ प्रश्न गर्दाखेरि जागो आदा यिनीहरू सुन्नु भएको छ नि होइन तपाईँहरूले, हो यस्तैबाट चाहिँ यो एकैचोटिलाई गर्दाखेरि के भयो भन्दा दे हो, यसरी भएको होइन पास्टमा। भनेको साथीहरू चाहिँ विदेशमा फैलिएको कम्पनीमा काम गर्ने साथीहरू चाहिँ व्यस्त भएर काम खोजेर होइन, काम खोज्ने गरी चाहिँ के छ भन्दाखेरि त्यति रमाइलो छ भन्नु खोजेको, जति ध्यान नदिए पनि चाहिँ काम खोजेर गर्ने गरी जति चाहिँ के छ रमाइलो छ भन्नु खोजेको। चङ्दोरो लायो यहाँ पनि यसरी मुनफप लायो। त्यस पछाडि के भन्यो भने राउमान्सीले ने ने छुब्यानेदो छे छुब्यानेदो भनेको मेरो वरिपरि पनि भन्नु खोजेको, जो राउमान्सी जहाँ बस्छ त्यहाँ वरिपरि पनि वैगु खियबे भनेको विदेशी कम्पनीमा छुय भारेको भनेको काम गर्नु भन्ने विचारले गर्ने मानिसहरू होइन, हानुन काम गर्ने विचार गर्ने सारामदुरी मानिसहरू मानायो काम छ। अब माथि केटीले विदेशमा काम गर्छु भनेको यसले गफ लगाइहालेछ, मेरो वरिपरि पनि छ भन्नु खोजेको, तर त्यस्तो भन्नु खोजेको त होइन होला। यहाँनिर के अरे यसले चाहिँ मुनुवाको बारे भन्नु खोजेको होला। हेरौँ है त। खुक्चे ख्युरुगा भनेको अन्तर्राष्ट्रिय आदान प्रदान चाहिँ वालबाल हेजिमेन छ भनेको सक्रिय भइदिएर थ इसाङ भनेको अझ होइन, इसाङ धेरै होइन, थारुन मुनुवारुल भनेको बेग्लै संस्कृतिलाई
नात्सराजी भनेको चाहिँ यो अपरिचित बिरानो आनुनगत काथायो भनेको नहुने गरी हैन। यति धेरै चाहिँ वालवाल भयो, सक्रियता भयो कि अर्को देशको संस्कृतिहरू अथवा अर्को मुनुवा पनि चाहिँ आफ्नै हो जस्तो लाग्न थाल्यो, बिरानो नहुने गरी हैन, चिने जानेकै हो जस्तो लाग्न थाल्यो भनेर यहाँ कुरा जोडेको रहेछ, गफ दिएको होइन रहेछ हैन। अनाइसिसकीले के भन्यो, माजायो, ठिक हो, छदो म पनि थायाङहान साराम दुलक्वा हैन, विभिन्न खालको मानिस, विभिन्न मानिसहरूसँग हमके सँगै औलिमेन्स भनेको मिलेर, औलिद भनेको मिल्नु, मिलेर थ भनेको धेरै, मानी फेउगो सेङ्गाक्तु नल्फिमेन छोक्केसयो भन्यो हैन। सेङ्गाक्तु नल्फि, सेङ्गाक्तु नल्फिदा भनेको सोच फराकिलो, विभिन्न खाले मान्छेहरूसँग चाहिँ मिलेर अझै धेरै सिक्दै सोचाइ चाहिँ फराकिलो बनायो भने चाहिँ के छ, राम्रो हुन्छ भन्नु खोजेको। अब म यसलाई तपाईहरुलाई पहिले म के अरे लिसनिङ सुनाउँछु। लिसनिङ सुन्नुभन्दा अगाडि यो चाहिँ एक नम्बरको चाहिँ यसरी बनायो, यहाँ हेर्नुहोस् है, तल देखाएको छ, यो जहिले ध्यान दिनुहोस्। एक नम्बरको यो पहेँलो अन्डरलाइन गरेकोहरू माथि पहेँलो पहेँलोमा यसरी हेर्नु त, इरुल छाजस हादा, इरुल छाजस हैन, हाल चङ्दोरो बनायो हैन, छेमी इत्ता छेमी इत्ते हो। अनि त्यहाँदेखि खुक्चे खेउरुगा वालबाल हेजिदा भने यसलाई के गरिरहेछ, वालबाल हेजी मेन्स बनायो। यसरी बनाए अनुसार अब यहाँ हेर्नुहोस्, खोयाङ्गी सेङ्गाक नाजी अन्ता भनेको गाउँघर चाहिँ के हुन्छ, यादै आउँदैन, मेल भन्यो। अब यसलाई अन्तालाई यहाँनिर उल चङ्दोरोमा लाउनु पर्यो हैन यहाँ। अब त्यस पछाडि मेल सेरोउन गसुल ख्यङम हेत्ते हो भन्नु पर्यो। यहाँनिर यसरी यहाँ देयो लाएर यहाँ प्रयोग गर्नु पर्यो। त्यस पछाडि अब यो फेरि हरियो भएको कहाँ छ, यहाँ तल, यहाँ हरियो भएकोमा अनि यसरीलाई थामुन्वा साएगा थोइमेन्स, अब यहाँ के लाउनु पर्यो, मेन्स जोडेर। यो चाहिँ तपाईहरुले आफै गर्नुहोस्, यो सजिलो छ, माथिको जस्तो छ त्यही तरिकाले यसलाई प्र्याक्टिस गर्नु पर्यो। मैले गरेँ भने फेरि तपाईहरु प्र्याक्टिस गर्नुहुन्न, त्यही भएर मैले बाटो देखाउने मात्रै हो। अब यसको लिसनिङ सुन्नेतिर जाउँ है त।
6과 국제화 시대. 말하기. 1. 아나이스 씨와 라흐만 씨가 국제화 시대에 대해 이야기합니다. 다음 대화처럼 이야기해 보세요.
아나이스 씨, 뭘 그렇게 열심히 보고 있어요?
해외 파견 근무자 모집에 대한 안내문을 읽고 있었어요. 외국에 다양한 분야의 인력을 파견한다고 해서 찾아보는 중이에요.
그렇군요. 졸업하고 나서 고향에 안 돌아가고 계속 외국에서 일하려고요?
네. 해외 진출 기업에서 일하는 친구들이 있는데 정신없이 바쁘지만 일을 찾아서 할 정도로 재미있대요.
제 주변에도 외국 기업에 취업하려고 하는 사람들이 많아요. 국제 교류가 활발해지면서 더 이상 다른 문화를 낯설어하지 않는 것 같아요.
맞아요. 저도 다양한 사람들과 함께 어울리면서 더 많이 배우고 생각도 넓히면 좋겠어요.
लिसनिङ सुनिसक्नुभयो। अब त्यस पछाडि यो 2 नम्बरको तपाईहरु आफै बनाउनुहोस्। अब 2 नम्बर तल जाउँ है त। तल के भनेको छ भने 여러분이 경험한 국제화 시대는 어떤 모습입니까? भने तपाईले भोग्नु भएको अथवा अनुभव गर्नुभएको अन्तर्राष्ट्रिय युग चाहिँ कस्तो आकारको छ? 여러분의 생각을 तपाईहरुको विचार चाहिँ 친구와 이야기해 보시오, साथीहरूसँग कुरा गरी हेर्नुहोस् भने यसको विचार चाहिँ कस्तो रहेछ भन्दा 외국인과 능통하게 의사소통하는 사람들이 많아졌어요 भन्यो। विदेशीसँग चाहिँ निपुण भएर के गर्दाखेरि कुराकानी गर्दा, 의사소통 भनेको कुराकानी गर्नु, आदान प्रदान गर्ने मानिसहरू के भयो, धेरै भइदियो भनेपछि विदेशी भाषा भयो भने, राम्रो भयो भने विदेशीहरूसँग चाहिँ के हुन्छ भन्दाखेरि कुराकानी राम्रो हुन्छ र साथीहरू पनि धेरै हुन्छ, धेरै भइदिन्छ भन्नु खोज्यो। त्यस्तै सेगेस इरानानुन, इरानानुन भन्यो। अब सेगेस इरानानुन विश्वमा उठ्ने हैन, इल काम, विश्वमा उठ्ने काम त हुँदैन, तर यसको के हुन्छ भने नि म तपाईलाई यहाँ लेखेर देखाउँछु। इरानादा भनेको उठ्नु हो,
आछिमी इरनादा बिहान उठ्नु भने जस्तै यदि इरनादासँग प्लस इल काम अथवा सागन दुईटा कुरो काम अथवा घटना जोडियो भने चाहिँ त्यतिखेर यसलाई थोइदा हुन्छ। यसको मिनिङ थोइदा अथवा हुनु, नेपालीमा के हुनु हुन्छ यसको अर्थ। त्यसैले विश्वमा भएको कामलाई नात्सल्गे भनेको चाहिँ अपरिचित भएर नुक्यजिजी आनायो भनेको चाहिँ के भन्यो भन्दाखेरि त्यो अपरिचित भएर मैले चाहिँ फिल गर्दिनँ, फिल गरेन भन्नु खोजेको होइन। किनभने उइसासोतुङ राम्रो छ। अन्तर्राष्ट्रिय चाहिँ के भएको छ भन्दाखेरि युगको बेला चाहिँ सबै आफ्नै हो भन्ने भएर उसलाई चाहिँ यस्तो खालको अनुभव भएछ। अब तपाईँहरूलाई कस्तो अनुभव भयो तपाईहरुले बनाउनुहोस्। थानोजाङमा हेर्नुहोस्, हेवे फागेन खुनमुजा विदेशमा पठाउने के कामदार, फुन्या क्षेत्र, इल्यक जनशक्ति, फागेनहादा पठाउनु पठाउने गर्नु, छङ्सिन अप्ता ध्यान नदिनु यसलाई, अनि त्यस पछाडि नासरादा अपरिचित हुनु गर्नु, सेङ्गाकुल नल्फिदा सोचाइ फराकिलो बनाउनु। यति भए चाहिँ पेज नम्बर 77 पनि हामीले सक्यौँ। अब हामी जान्छौँ पेज नम्बर 78 तिर। त्यस्तै गरी यहाँ थुत्की छ पेज नम्बर 78 मा। यो थुत्की हेर्नुभन्दा अगाडि यहाँ पहिले हेरौँ। एक नम्बरमा के छ भन्दाखेरि 여러분은 한국에서 일어나고 있는 भनेको तपाईहरुलाई चाहिँ कोरियामा उठिरहेको हैन भइरहेको खुक्चेवा, खुक्चेवा भनेको अन्तर्राष्ट्रियकरणको ह्यान्साङे, ह्यान्साङ ह्यान्जेबाट साङबाट के अरे यो ह्यान्जेबाट आएको यो दुईटा जोडिएर यसलाई चाहिँ वर्तमान अवस्थामा थिए बारेमा चाहिँ आल्गो इस्मुनिका थाहा छ भने तपाईहरुलाई कोरियामा भइरहेको अन्तर्राष्ट्रियकरणको वर्तमान अवस्थाको बारे थाहा छ भनेर सोध्यो। थौम खिसा भनेको पत्रिकाको लेख हैन, छेमुकुल भनेको लेखको चाहिँ के हेडलाइनलाई अथवा शीर्षकलाई फोगो। मुवासे थेहान के को बारेमा इयागी इन्जी कुरा हो, इयागी एपोसियो कुरा गरी हेर्नुहोस् भने यो इम्पोर्टेन्ट छ, यो तपाईहरुलाई सोध्न सक्छ अनि यो के को बारेमा कुरा गरेको भनेर तल अप्सनमा चुज गर्नु लाउँछ, त्यसैले यो बुझिराख्नु भने सजिलो हुन्छ। खुक्ने भनेको कोरियाभित्र हैन, कोरियाभित्र छेरु वेगुकिन भनेको बसोबास गर्ने विदेशीहरू, इबेक ओसिप इमान भनेको 252,000 म्यौ भनेको त्यत्रो धेरै हैन विदेशीहरू चाहिँ कोरियाभित्र बसोबास गर्ने मान्छेहरू चाहिँ कति रहेछ 252,000। अब यति भइसकेपछि के भयो भन्दाखेरि कोरिया चाहिँ थामुन्वा साए छिनी भनेको बहुराष्ट्रिय समुदायमा प्रवेश भयो। कसरी भन्दाखेरि विदेशी बसोबास यति धेरै भइसकेपछि अब कोरिया चाहिँ कोरियन मात्रै भएन, विभिन्न राष्ट्रका मानिसहरूसँगै भएपछि यो चाहिँ बहुराष्ट्रिय समुदायमा प्रवेश भयो। यति बुझ्नु भने हुन्छ। पछि तपाईहरुलाई यो चाहिँ कोरियनको बारे मात्र भनेको हो भनेर भन्छ। अर्को कोरिया चाहिँ थामुन्वा साय छिनी भयो भनेर यसरी तल दिएको हुन्छ। माथिको हेडलाइन देख्नु बित्तिकै यो जहाँ देख्नुहुन्छ यसलाई के गर्नुहोस्, ठिक लाउनुहोस्, मिल्छ। त्यसै गरी अर्को हेर्नुहोस्, थेहान वेगुकिन भन्यो, थेहान मिकुक भनेको दक्षिण कोरिया हैन, कोरिया, वेगुकिन गणतान्त्रिक कोरिया भन्नु छ हैन। विदेशीहरू चाहिँ कोरियामा विदेशीहरू चाहिँ छुयप भनेको काम चाहिँ थोजनगी भन्ने, थोजनगी भनेको चाहिँ चुनौतीपूर्ण। किन भन्दाखेरि हाङ्गुकेस कोक इल्हागो सिपयो, कोरियामा चाहिँ जसरी पनि अनिवार्य हैन, जसरी पनि काम गर्ने मन छ हैन। यहाँ जस्तै नेपालबाट, म्यानमारबाट, इन्डोनेसियाबाट, फिलिपिन्सबाट, बङ्गलादेशबाट, श्रीलङ्काबाट कोरियामा जसरी पनि काम गर्ने भनेर मान्छेहरू चुनौतीपूर्ण कार्यहरू गरेर आउँछ नि हैन। कोरियन भाषा पढ्छ, एक्जाम दिन्छ, मेडिकल दिन्छ हैन। त्यही भन्न खोजेको विदेशीहरूलाई चाहिँ यसको मतलब के हो भने विदेशीहरूलाई चाहिँ कोरियामा काम गर्न धेरै मन छ। वेगुकिन भन्यो विदेशी, युहाक्सेङ विदेशी विद्यार्थी, ने इल्छारी अदिए हो, अदिए इसुल्का कहाँ छ होला, मेरो काम गर्ने विदेशी विद्यार्थीहरूले चाहिँ के पढ्न भनेर आउँछन्, तर यहाँ आइसकेपछि मैले काम गर्ने ठाउँ कहाँ होला भन्दै खोज्दै हिँड्छन् अरे। तपाईँहरूलाई पनि धेरै मान्छेहरू अथवा तपाईँ विद्यार्थीहरू हुनुभयो भने तपाईँले तपाईँभन्दा अगाडि आउने साथीहरूलाई अथवा काम गर्नु आउने साथीहरूलाई सोध्नु भएको होला, अथवा तपाईँ काम गर्ने मान्छे हुनुहुन्छ भने तपाईँको विद्यार्थी भिजामा आउने साथीहरूले तपाईँलाई काम गर्ने कहीँ ठाउँ छ भनेर सोधेको होला। यही भन्नु खोजेको। यसको मतलब विदेशी विद्यार्थीहरू पढ्न मात्रै होइन, काम पनि गर्न पाउँछन् भन्न खोजेको। कुच्चाप छाजयो, कुच्चाप भनेको चाहिँ राम्रो काम गर्ने ठाउँ, छाजयो खोज्ने, वेगुकिन भने विदेशी, छुयप भनेको चाहिँ काम हैन। फाङ्नामुए, फाङ्नामुए भनेको चाहिँ रोजगार मेला। विदेशी के अरे रोजगार मेलामा चाहिँ के गर्ने, खोज्नेहरू राम्रो काम गर्ने ठाउँ कहाँ छ भनेर हैन। जस्तै हाम्रो भ्रिकुटी मण्डपहरूमा त्यो प्रदर्शन हुन्छ नि, यो सामान यस्तो, यो सामान यस्तो, त्यस्तै यहाँ पनि उनीहरूको के लाग्छ भन्दाखेरि प्रदर्शन हुन्छ विदेशी रोजगार मेला। त्यो ठाउँमा गएर चाहिँ के गर्ने, राम्रो काम गर्ने ठाउँको खोजी छान्ने, खोज्ने भन्नु खोजेको। त्यसैले राम्रो काम गर्ने ठाउँ खोजाइ चाहिँ कहाँबाट हुँदो रहेछ भन्दाखेरि यहाँनिर हैन फाङ्नामे हुँदो रहेछ। यसलाई फाक्लामुए नपढ्नु चाहिँ फाङ्नामुए। त्यस पछाडि अर्को यो के अरे छेमुक हेर्नुहोस्, वेगुकिन युहाक्सेङ विदेशी विद्यार्थी सिप्सामान भनेको 14,000 म्यङसिदे अथवा युग भनेको विद्यार्थी विदेशी विद्यार्थीहरू चाहिँ के 14,000 भएको युग अरे यो भनेको हाङ्गुक थेहाक भनेको कोरियन थेहाक विश्वविद्यालय चाहिँ फुङ्ग्यङी फाक्विन्दा भन्यो परिदृश्य वातावरण चाहिँ के भयो, परिवर्तन भयो अरे। कसरी भन्दा अब विद्यालयमा 14,000लाई विभाजन गरेर कुनै कुनै विद्यालयमा के अरे विश्वविद्यालयहरूमा चाहिँ विदेशीहरू पनि देखा परेपछि अब कोरियन विद्यार्थीहरू मात्रै नभएर त्यो विश्वविद्यालयमा चाहिँ के छ, विदेशी विद्यार्थीहरू पनि हुने भएकोले गर्दाखेरि मान्छेहरू त्यो विदेशी यो कोरियन विश्वविद्यालयको परिदृश्य वातावरण चाहिँ के भयो, परिवर्तन भयो भन्नु खोजेको। त्यसैले यसबाट के बुझ्नु पर्यो भने कोरियन विश्वविद्यालयमा कोरियन मात्र नभएर के पनि छ, विभिन्न देशबाट आउने विदेशी विद्यार्थीहरू पनि छ भनेर बुझ्नु पर्यो। त्यस पछाडि अब हामी यहाँनिर के पढ्छौँ भन्दाखेरि लिसनिङ सुन्छौँ। लिसनिङ सुनिसकेपछि यसको हामी एन्सरहरू दिन्छौँ। पहिले हामी लिसनिङ सुनौँ है त। लिसनिङ सुन्नुभन्दा अगाडि यो थानाजान छ, थानाजानको बारे यो बुझौँ, किनभने यो थानाजान यो भित्रैबाट लिसनिङ आउने गरेको कारणले बुझ्न सजिलो हुन्छ। लिसनिङ सुन्नुभन्दा अगाडि म थानाजानको बारे सुइँ भनिहालेँ। चेरुवादा बसाइ गर्नु, छाची आधा ओगट्नु, फिजुङ फिजुङ भनेको महत्त्व, फियुल दर, छुङ्गा वृद्धि, छछुलसान कम जन्मदर, खोर्याङवा बुढापाकाहरूको सङ्ख्या धेरै हुने अथवा काम गर्ने बुढापाकाको सङ्ख्या बढी हुनु भन्नुको मतलब चाहिँ के भन्दाखेरि आश्रित भन्नु खोजेको। नेपालमा तपाईँहरूले आश्रित पढ्नुभएको होला होइन, कति वर्षदेखि तल कति वर्षदेखि माथि काम गर्नु नसक्नेहरूलाई के भन्छ, खोर्याङवा बुढापाकाहरू। इल्सोन काम गर्ने सङ्ख्या, काम गर्ने हात अथवा काम गर्ने मजदुर। खाल्तुङ द्वन्द्व, हुर्यो हादा होइन, चिन्ता, त्यस पछाडि फेर अनि हेरविचार होइन, फेर भनेको चाहिँ हेरविचार भनेर बुझ्नु भने अझै सजिलो हुन्छ। अब जाउँ लिसनिङतिर।
듣기 2. 뉴스에서 기자가 이야기합니다. 잘 듣고 질문에 답해보세요. 국내에 체류하고 있는 외국인이 이제 250만 명을 넘어섰습니다. 이로써 전체 인구에서 외국인이 차지하는 비중은 4.9%가 되었습니다. 국적별로는 중국이 가장 많았으며 이어 베트남, 태국, 미국, 일본 등의 순서였습니다. 최근 5년 동안 중국과 미국에서 온 외국인 비율은 줄어들고 동남아시아와 중앙아시아의 외국인 비율은 늘어난 것을 볼 수 있습니다. 체류 외국인 중에서는 취업을 목적으로 한국을 찾는 사람이 가장 많았으며 그 다음으로 유학생과 결혼 이민자 순으로 나타났습니다. 이러한 국내 체류 외국인들의 증가로 저출산 고령화로 인한 일손 부족 문제를 해결할 수 있을 것이라는 기대를 하기도 합니다. 그러나 또 한편으로는 내국인과 외국인 사이에서 일어날 수 있는 갈등에 대해 우려하는 것이 사실입니다. 그러나 이제 다문화 사회로의 변화를 막을 수는 없으며 막아서도 안 됩니다. 우리에게 남은 과제는 서로에 대한 이해와 배려로 함께 가는 다문화 사회를 만들어가는 것입니다.
अब यहाँ हामीले लिसनिङ सुनिसक्यौँ। नम्बर 2 मा के छ भने न्युसुएस 기자가 이야기합니다. 잘 듣고 질문에 답해 보세요 भने 1 नम्बरमा के छ भने 무엇에 대한 내용입니까 भन्यो, के को बारेमा विषयवस्तु हो भनेर भन्यो। के को बारेमा भनेर तपाईले मजा गरेर हेर्नुभयो हैन। कोरियन समुदायको चाहिँ समुदायमा के हुनु भन्दाखेरि विदेशीहरूको वृद्धि हुनु, त्यो बारेमा कुरा गरिरहेको थियो। त्यसैले तपाईले यसरी लेख्दा हुन्छ। कसरी लेख्नुहोस् भने यसरी लेख्नुभयो भने हुन्छ, 한국 사회에서의 외국인의 증가 हैन। त्यस पछाडि तल हेर्नुहोस् नम्बर 2 मा 이 상황에서 생기는 기대와 우려는 무엇입니까 भन्यो। यहाँ मैले लेखिदिएको छु। यहाँ के छ भन्दाखेरि खिदे भनेको कामना भयो, उर्यो भनेको चिन्ता। कामनामा चाहिँ के छ भन्दा छचुल्सान कम जन्मदर, खोर्याङवारो भनेको बुढाबुढीको जनसङ्ख्या अत्याधिक भएको इनान कारण चाहिँ इल्सुन फुजोक भनेको काम गर्ने मान्छेको अभाव मुन्जे समस्या चाहिँ के गर्छ, समाधान गर्छ भनेर लेख्नुपर्ने हुन्छ। अनि अर्को उर्यो चिन्ता चाहिँ के हो भन्दाखेरि खुक्जे छकिन साङवाङ ए भन्यो हैन, अन्तर्राष्ट्रिय रूपमा हैन, अन्तर्राष्ट्रिय परिस्थिति तारुन अनुसार नेगुक इन्गुवा भनेको कोरियन वा हैन, कोरियन र वेगुकिने भनेको विदेशी बीच चाहिँ के हुन्छ, खाल्दुङ, खाल्दुङ भनेको द्वन्द्व हुन्छ। अनि यति लेख्नु भने हुन्छ। 2 नम्बरमा हेर्नुहोस्, थुरुन नयङ्गु खातुमेन थोङ्गुरन थारुमेन एक्स हास्यो भन्यो। एकमा के भनेछ भने 중국 국적의 외국인이 가장 많다 भन्यो। चाइनिज देशको विदेशी चाहिँ सबैभन्दा धेरै छ भन्यो हैन। के भयो, मिल्यो। अनि त्यस पछाडि 한국에서 체류하는 외국인 중 मध्ये हैन, बसोबास गर्ने विदेशी मध्ये चाहिँ युहाक्सिङ फियुरुल भन्यो हैन। प्युरी भनेको चाहिँ दर खाचाङ नोप्ता सबैभन्दा बढी छ अरे। यो के भयो, गलत भयो। सबैभन्दा बढी के छ भनेर अघि सुनेको थियौँ भन्दाखेरि हामीले छुयप रोजगारको सिलसिलामा कोरिया आउने, त्यस पछाडि मात्रै के हो युहाक्सिङ। अनि त्यसो भए तेस्रो चाहिँ के छ भन्दा हैन, तेस्रो पनि सुनेको थियो नि हामीले। तेस्रो चाहिँ के हो भन्दाखेरि बिहे गरेर आउने, यति यसरी हामीले सुनेको थियौँ। त्यस्तै थामुन्वा सावेरोए भनेको बहुसांस्कृतिक समुदायद्वाराको फेनोरुल भनेको परिवर्तनलाई माग्नुन भनेको रोक्नु हैन, रोक्ने गसी कुरा चाहिँ 중요한 과제이다 भनेको महत्त्वपूर्ण के हो, गृह कार्य हो अथवा तयारी हो, रोक्नुपर्छ भन्ने खालको तयारी हो भन्नु खोजेको हो, होइन नि, किनभने रोक्न सकिँदैन भनेको थियो अघि उसले हैन, बरु त्यसलाई के गर्ने मिलाएर लानुपर्छ भनेर लिसनिङमा हामीले सुनेको थियौँ। त्यसैले यो के भयो, यो कट भयो। ल यो मैले भनिसकेको छु। अब त्यस पछाडि तल जाउँ। यो चाहिँ फारम गर्ने तरिका हो, यो म तपाईँहरूलाई एकैचोटि भनिदिन्छु। हेर्नुहोस् है त, फारममा के छ भन्दाखेरि यदि फाचिममा हैन, फाचिममा चाहिँ के आयो, र आयो अथवा उल आयो, उल आयो अनि त्यहाँदेखि गद बस ज आयो भनेको जुन कन्सोनेन्टहरूको चाहिँ के भन्छ, सब साउन्ड बन्छ अथवा तिनीहरू डबल भयो भने के हुन्छ, डबल कन्सोनेन्ट बन्छ। तिनीहरू चाहिँ यदि र आएको, र आएर लगत्तै यो गद बस च आयो भने यिनीहरूको उच्चारण के हुन्छ भन्दा कुतु पुसु चु हुन्छ हैन, कुतु पुसु चु यसरी हुन्छ। जस्तै हेर्नुहोस्,
यहाँनिर अदलसु इत्ता, अब यहाँ मान्नाल साराम हाल क यसरी हैन, हाल क हो, खाल क यसरी तल र आयो फाचिममा, अनि लगत्तै ग आयो भने क हुन्छ, द आयो त हुन्छ, ब आयो भने प हुन्छ, स आयो भने स हुन्छ, ज आयो भने च हुन्छ। यति बुझ्नुभयो भने हुन्छ। अब त्यसपछि जाउँ पेज नम्बर 79 तिर। त्यस्तै पेज नम्बर 79 मा चाहिँ हामी इल्गी पढ्छौँ। इल्गीमा के छ भने खुक्चे वा सिधे रुल सारा खानुन उरीगा हाल्सु इन्नुन इरुल मोसिल कायो भने हामीले गर्न सकिने काम के छ भने अन्तर्राष्ट्रिय युगमा बाँच्नको लागि अथवा बाँच्दाखेरि हामीले गर्न सक्ने कामहरू चाहिँ के के हुन् भन्दाखेरि यो तपाईँलाई इम्पोर्टेन्ट पनि छ, इन्टरभ्यूमा सोध्न सक्छ, यो एक दुईवटा पोइन्ट जानिराख्नु भने सजिलो हुन्छ। सेगेरुल विश्वलाई मुदेरो वाल्दोङ हादा भने स्टेजबाट अथवा मञ्चबाट चाहिँ के गर्ने, मञ्चद्वारा चाहिँ क्रियाकलाप गर्ने हैन। जस्तै विभिन्न संस्कार संस्कृतिको लुगाफाटाहरू लाएर डान्स गरेर अथवा आफ्नो के अरे शान्ति झल्काउने खालको कार्यक्रमहरू गरेर हैन, त्यसरी पनि गर्न सकिन्छ भन्नु खोजेको। सेगे सिमिन उइसिकुल खात्ता भन्यो राष्ट्रिय विश्व नागरिक अवधारणाहरू लिएर पनि सबै हामी संसार चाहिँ हाम्रो एउटै घर हो भनेर। त्यस्तै यलिन माउमुल खात्ता भन्यो भनेको खुल्ला हृदय राखेर पनि हैन। खुल्ला हृदय राख्नु भन्नुको मतलब कसैलाई पनि आग्रह पूर्वाग्रह नगरी हामी सबै एउटै हौँ भन्ने खालको के गर्नु पर्यो, त्यस्तो खालको हृदय राख्नु पर्यो। खुक्चेज खामगाकुल खिउदा भन्यो। खुक्चेज खामगाकुल खिउदा भनेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चेतनाहरू चाहिँ के गर्नु पर्यो, दृष्टिहरू विकास गर्नु पर्यो, बढाउनु पर्यो हैन। एउटै मात्रै साँगुरिएर सङ्कुचित भावनाहरू लिनु भएन। थायाङहान मुनवारुल छुन्जुङ हादा, छुन्जुङ हादा भनेको चाहिँ आदर सत्कार गर्ने, विभिन्न प्रकारको संस्कार संस्कृति, ए तेरो नराम्रो त गाई खाने अथवा सुँगुर खाने त सुँगुर नखाने, अनि त्यस्तो खालको संस्कृति भयो, ए त्यसले लगाएको राम्रो लुगा भएन अथवा तेरो त्यो वर्णै ठिक भएन, त्यो खालको भएन, सबैलाई के गर्ने आदर सत्कार गर्ने, सबै राम्रो छ भने। वैगु करुल खुसा आधा, वैगु करुल खुसा आधा भनेको विदेशी भाषा चाहिँ के गर्ने बोल्ने, है तेरो भाषा बोल्नै बोल्दिनँ भन्ने होइन। यी कुराहरू चाहिँ हामीले के गर्न सक्छौँ, अन्तर्राष्ट्रिय युगमा बाँच्नलाई यस्ता कामहरू गर्न सक्छौँ होइन। अब त्यस्तै दुईमा हेर्नुहोस्, खुक्चे वा सिधे खाछया हालगत थेहान छिलमुनग थाव्यनिम्निदा यरबुनी विज्ञान भने तपाईँहरूको विचार पनि के गर्नुहोस् यागे फोसियो भन्यो। अब हेर्नुहोस् यहाँ खाछया भनेको तयार पार्नुपर्ने कुरा होइन, तयार पार्नुपर्ने कुरालाई के भनेको त्यसको बारेमा चाहिँ प्रश्न उत्तर हो। तपाईँहरूको के गर्नु विचार पनि दिनुहोस्, कुरा गरी हेर्नुहोस् भनेको छ। क्वेसन चाहिँ के छ भन्दाखेरि एउटै छ क्वेसन चाहिँ, खुक्चेवा सिधे खाछया हाल कतुरुन मगा सुल्कायो भने के के छ अथवा के हो भनेर सोध्यो। यसले के भन्यो भने एन्सर, यसको थुप्रै छ एन्सरहरू, तीमध्ये यो चाहिँ एन्सर हो र एन्सरको तल रिप्लाई कमेन्ट के गरेको छ, रिप्लाई पनि गरेको छ। अब एकमा हेरौँ, खुक्चिया सिधे फिल्सु चक्रो अनिवार्य रूपमा भन्नु खोजेको, खाछोया भनेको तयार गर्नुपर्ने, हाल कसुन थायनी होइगुको न्युरक आनिल कायो भन्यो। तयार गर्नुपर्ने कुरो चाहिँ हैन पक्कै पनि विदेशी भाषाको क्षमता होइन र भनेर सोध्यो। छिकजाङिन भनेको कामदारहरू हैन, ख्वाबान सुगा, ख्वाबान सुगा भनेको चाहिँ फान भनेको आदि भएको, ख्वा अत्याधिक, आधीभन्दा बढी भनेको 50% भन्दा बढी, अपमुद्दे काम गर्ने बेला सायुङहाजी आन्जीमान भन्यो हैन, प्रयोग नगरे तापनि वैगुक नुङ्र्यकी भनेको विदेशी भाषाको क्षमता चाहिँ फिल्यो आधा प्रयोग गरिन्छ रागो भनेर चाहिँ के गर्छ, उङ्दा फान गच्छरम भनेको थेवा दिने, थेदाप गर्ने अथवा जवाब दिने कुरा जस्तै के गर्ने, यो जुमुन आजभोलि वैगुको रोल भनेको विदेशी भाषा चाहिँ खुसाहानुन भनेको बोल्ने, के अरे ओठले मुखले बोल्ने, नुङ्ग्रेकी भनेको क्षमता चाहिँ छुयुसनुरु भनेको प्राथमिक उच्च प्राथमिकता हैन, उच्च प्राथमिकताद्वारा चाहिँ के गरिरहेछ, फिल्युहान गातकथायो भनेको आवश्यकता पर्छ जस्तो छ
भनेर भनेको छ। अर्कै यहाँ यसबाट के बुझ्नु पर्यो भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको के हो? वेगुक नुङड्य भनेको विदेशी भाषाको क्षमता। त्यस्तै यहाँ के छ भन्दाखेरि अर्को एन्सर छ खुक्जेवा सिदेरुल साराखागी उयेसनुन, अन्तर्राष्ट्रिय युगमा बाँच्नको लागि चाहिँ उयेसनुन लागि चाहिँ 편견과 선입견, 편견 भनेको पूर्वाग्रह, 선입견 भनेको पनि पूर्वाग्रह। यो दुईटामा के भिन्नता छ भने 편견 भनेको चाहिँ पहिले देखिरहेको र त्यसप्रति बनाएको धारणा, 선입견 भनेको चाहिँ नदेखी बनाएको धारणा हैन। जस्तै फुटबलको म तपाईँहरूलाई सानो उदाहरण दिन्छु। एउटा मान्छे सधैँ राम्रो खेलिराख्ने हैन, तर कहिलेकाहीँ चाहिँ पोस्टमा लगेर के गर्छ, जहिले पनि लरबरिँदै एटेम्प गर्ने बेला बाहिर हान्छ कि एटेम्प गर्नै सक्दैन। अनि मान्छेको धारणा चाहिँ के बस्छ भने यो मान्छेले राम्रो खेल्नै खेल्दैन, यो आत्तिन्छ, पोस्टमा पुगेपछि जहिले पनि यो के गर्छ, बाहिर हान्छ अथवा हान्नै सक्दैन, यो राम्रो खेल्दैन भन्ने खालको धारणा बनाउनुलाई चाहिँ के भन्छ, फेनज्ञान। तर त्यो उसको परिस्थिति हुन्छ हैन, खेल्न चाहिँ राम्रै खेल्छ। तर सनिपज्ञान चाहिँ कस्तो हो भने एकचोटि गेम हेर्नु गयो, नयाँ टिमलाई हेर्नु गयो, नयाँ टिमको एउटा यस्तो खेलाडीलाई देख्यो जो चाहिँ जिउ पनि टनाकटुनुक खेलाडी जस्तै देखिने हैन, तन्किएको। अनि त्यस पछाडि अर्को के हो भन्दाखेरि एक्सर्साइज पनि त्यही अनुसारको गरिरहेछ हैन, बलहरू पनि त्यस्तै खेल्छ कि जस्तो देखिने, चाहिँ त्यति राम्रो खेलाडी देखिने। अनि पहिले माइन्डसेट कस्तो भयो भने यो मान्छेले पक्कै राम्रो खेल्छ, आगो बाल्छ भन्ने हुन्छ। तर जब खेल्दै गयो गोल पनि टाङमुनिबाट छिराछ, बल झम्टिनु जाँदा पनि कुखुरा पक्रिनु झम्टिनु गए जस्तो देखिन्छ हैन। अनि त्यहाँदेखि खेलाउँदा पनि बललाई खेलाएको हो कि आफै खेलिएको अब थाहै हुँदैन। अनि त्यस्तोलाई चाहिँ के भन्छ, सनिज्ञ। नदेखी पहिले मिरी हैन त्यसरी धारणा बनाउनु, पूर्वाग्रह गराउनुलाई नै के भन्छ, सनिज्ञान भनिन्छ। त्यस्तोलाई चाहिँ के गर्नु पर्यो भन्दा फरिगो भनेको फ्यालेर, यल्लिन माउमुरो भनेको खुल्ला हृदय र फेनुवा वा थारुमुन भनेको परिवर्तन र भिन्नतालाई चाहिँ के गर्नुपर्छ, फादाथुराय हागेच्यो भने, फादाथुराय भनेको ग्रहण गर्नु हैन, ग्रहण गर्नु पर्नेछ। र यो माथिबाट के थाहा पाइयो भने कसैप्रति पनि आग्रह पूर्वाग्रह राख्नु हुँदैन, त्यसलाई फाल्नुपर्छ भन्ने जानियो भने। अब यहाँ हेर्नुहोस्, यहाँ कमेन्टमा के आयो भने मात्सुमनिदा युनेस्को एसदो भनेको युनेस्कोबाट पनि सेगी भनेको विश्व, खाकुके भनेको विभिन्न राष्ट्रको, थायङ सङ्गुल भनेको विविधतालाई, इन्जङ हाजिनुन भने, इन्जङ हाजिनुन भनेको के अरे मान्यता हैन, मान्यता दिने, हव्याकुल भनेको सन्धि सम्झौतालाई मेजच्यो भने हैन स्थापना गरेको छ हैन। विभिन्न राष्ट्रहरूको विविधतालाई चाहिँ के गरेर भनेको मान्यता प्राप्त गरेर चाहिँ सबैलाई के गरेको छ भन्दाखेरि सन्धि सम्झौतामा बाँधेको छ अथवा स्थापना गरेको छ भन्नु खोजेको। थामुनवा भन्यो हैन बहुसांस्कृतिक सावेरो भनेको चाहिँ समुदायद्वारा हैन, समुदायद्वारा। फेनवा हामेन्स भनेको परिवर्तन गर्यो भने थायङहान मुनवारुल भनेको विभिन्न संस्कृतिहरूलाई छन्चुङहागी उयान, छन्चुङहागी उयान भनेको चाहिँ के अरे एकअर्कालाई सम्मान दिनेको लागि चाहिँ नोरेखी भनेको प्रयास चाहिँ सेगे छकुरो भनेको विश्वव्यापी रूपमा हैन, विश्वव्यापी रूपमा चाहिँ के भइरहेछ भन्दै इरोजिगु इसयो भनेको यो चाहिँ जोडिरहेको छ अरे अथवा बनाइरहेको छ। यल्लिन माउमुल भनेको यल्लिन माउमुल खुल्ला हृदय खातकी उयसन लिनको लागि चाहिँ अरेसुल्त बुद्ध भनेको सानैदेखि चाहिँ के गर्नु पर्यो भन्दाखेरि थायाङहान मुनुवारुल भनेको विभिन्न संस्कृतिहरूलाई क्षमा मागो भनेको अनुभव गरेर खुक्ची चक भनेको अन्तर्राष्ट्रिय स्तरको खामगकुल भनेको दृष्टिकोणलाई के गर्नुपर्छ, खिउनुन भनेको के अरे वृद्धि गर्न अथवा विकास गर्ने। होल्यानी भनेको तालिम प्रशिक्षण फिल्यो हादाको सेङ्गाखेयो भनेको आवश्यकता हुन्छ भनेर के हुन्छ विचार गरिन्छ अरे। त्यस्तै अर्कोले के भन्यो भने योजुमुन खुक्चे सावेस भने आजभोलि चाहिँ अन्तर्राष्ट्रिय समुदायबाट सेगे सिमिन विसिक खातकी रुल भनेको विश्व नागरिक धारणा लिनलाई हैन, खाङ्जो हागु भनेको जोड दिएर इनुन्दे छ हैन, जोड दिएको छ।
이 룰 यस्तो 위해서는 लागि चाहिँ हैन छुङ र खुदुङ 학교에서 भनेको प्राथमिक, माध्यमिक र उच्च हैन उच्च स्कुलमा चाहिँ के गरिरहेछ भन्दाखेरि थायङहान भनेको विभिन्न फाङ्सिकुरो भनेको तरिकाद्वारा चाहिँ सेगे सिमिन ख्योयुकुल भनेको विश्व नागरिक प्रशिक्षण अथवा तालिम सिल्सिहेया हाम्निदा भनेको चाहिँ लागू गर्नु पर्दछ। यसलाई के अरे विश्व हाम्रो घर हो भन्ने त्यो खालको दृष्टिकोण धारणा विकास गर्नको लागि चाहिँ सानै उमेरदेखि चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्राथमिक, माध्यमिक र उच्च स्कुलमा चाहिँ विभिन्न खालको तरिका, विभिन्न तरिकाहरूबाट चाहिँ त्यस्तो कार्यक्रमहरू के गर्नुपर्छ, तालिमहरू लागू गर्नुपर्दछ भन्यो। त्यस पछाडि तल हेर्नु छन सेगेरुल मुदेरो भनेको सम्पूर्ण हैन पुरै विश्वलाई चाहिँ स्टेजबाट हैन वाल्दोङ हार्यमेन क्रियाकलाप गर्यो भने चाहिँ खुक्चे सावे भनेको चाहिँ अन्तर्राष्ट्रिय समुदायको चाहिँ के के हुनु पर्यो भन्दाखेरि छौँची राजनीति, ख्यङजे आर्थिक र मुन्वा सांस्कृतिक तुङ्गे इत्यादिको फेग्यम जिसिक, छिसिक भनेको शिक्षा भइगयो, फेग्यम भनेको पृष्ठभूमिको ज्ञान चाहिँ के गर्नु पर्यो, खाच्चुनुन भनेको लिने गसी कुरा चाहिँ छुङयोङ हालगत काथायो भनेको महत्त्वपूर्ण हुन्छ भनेर भन्यो। ल अब यसमा हामीले के जानु भने सुरुमा कोरियन भाषा के अरे विदेशी भाषा अनिवार्य चाहिन्छ, एकअर्कामा आग्रह पूर्वाग्रह गर्नु भएन र विश्व नागरिक धारणा विकास गर्नको लागि सानैदेखि चाहिँ के गर्नु पर्यो, त्यस्तो खालको तालिमहरू दिनु पर्यो। अनि यसलाई युनेस्कोले पनि के गरिरहेछ, मान्यता प्राप्त गरेको छ हैन। अनि अर्को त्यस पछाडि के गरेको छ भने एकअर्काको संस्कृतिलाई के गर्नु पर्यो, आदर सम्मान गर्नु पर्यो हैन। त्यसरी अनि त्यसो गरिसकेपछि अब हामी पेज नम्बर 80 तिर जाउँ।
र यो पेज नम्बर 80 मा के छ भन्दाखेरि यो एउटा लेख हो। लेख चाहिँ के हो भन्दाखेरि हेवेई भनेको वैदेशिक, छुयब भनेको रोजगार, सङ्गो भनेको सफलताको सुगी इम्निदा लेख हो अरे। राम्रोसँग पढेर प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। हेवेई छुयब भनेको चाहिँ वैदेशिक रोजगार। थाङसिनुन छुन्बिगा थोइसुम्निका भने तपाईहरुले पनि के गर्नुभयो, तयारी गर्नुभयो भन्नु खोजेको। छनुन हाक्योएस फेउन छुङ्गुकरुल सायुङहे फोगी उये छौमुरु छुङ्गुके खासुम्निदा भने मैले स्कुलमा सिकेको चाइनिज भाषा चाहिँ प्रयोग गर्नु भनेर कहाँ गएँ भन्दाखेरि छुङ्गुकमा गएँ भनेर भन्यो। छुङ्गुकुन भनेको चाइना चाहिँ फेन्वा वा सङजाङी भने, सङजाङी भनेको विकास है, परिवर्तन र विकास चाहिँ चाइनाको परिवर्तन र विकास चाहिँ पाल्ला चाँडै छ अरे, यति चाँडो छ कि मिरे खानुङसँगै नोफा फोयसुम्निदा भन्यो। भनेको अग्रिम सम्भावनाहरूलाई चाहिँ के छ, अग्रिम सम्भाव्यताहरू चाहिँ उच्च देखिन्छ भनेर भन्यो। सेगेवारुल भनेको विश्वव्यापीकरणमा, विश्वव्यापी रूपमा कुमकुमुन भन्यो होइन। कुमकुमुन भनेको चाहिँ सपना देख्ने, मानी खियपी धेरै कम्पनीहरूले चाहिँ छुङ्गुके भनेको चाइनामा छिन्चुलहागी सिजाक हेतकी तेमुने इम्निदा भने भनेको फैलिन सुरु भएको कारणले गर्दाखेरि भनेर भन्यो। भनेको जति पनि विश्वव्यापीकरण हैन रूपमा चाहिँ सब सपना देख्ने जुन कम्पनीहरू छ उनीहरू चाहिँ कहाँ गएर सुरु के अरे फैलिरहेछ भन्दाखेरि चाइनामा गएर फैलिरहेको छ भन्नु खोजेको। हाजिमान भए तापनि मोदुन गसी स्विप्जी अनात्सम्निदा सबै कुरो चाहिँ सजिलो हुँदैन। फिजा मुन्जेरो भिजाको समस्याद्वारा खुइगु हे हालतेदो इस्सुम्निदा भन्यो हैन। घर फर्किने हैन, घर फर्किनु पर्ने समय पनि थियो भनेर भन्यो। खुरना तर फोगी हाजी हानको थासी थोजन हेत्सुम्निदा भन्यो। त्याग नगरेर, फोगी भनेको त्याग नगरेर, गिभ अप नगरेर हैन, गिभ अप नगरी फेरि थासी भनेको फेरि के गरे भन्दा चुनौतीको सामना गरे भन्दैछ। छेगा मेरो छुङ्गुकेस भनेको चाइनामा थानिनुन भनेको काम गर्ने अथवा जाने आउने, होइसानुन भनेको कम्पनी,
독일 기업인데 भनेको जर्मनी कम्पनी थियो हैन, जर्मनी कम्पनी थियो भनेको 중국에서 भनेको चाइनामा 살고 있는 외국인의 भनेको चाइनामा बस्ने विदेशी 다양한 विभिन्न 경험을 भनेको अनुभवलाई 중요하게 भनेको महत्त्वपूर्ण 생각했습니다 भनेको चाहिँ विचार गर्थे। 중국인들과 비교해 भनेको चाइनिजहरूसँग चाहिँ तुलना गरी 부족한 भनेको अभाव भएको अन शब्द चाहिँ 실력이지만 भन्यो हैन। यो 실력이지만 भनेको चाहिँ क्षमता सिप भए तापनि 다양한 विभिन्न 경험을 भनेको अनुभवलाई 한 외국인이라는 भने हैन, 외국인이라는 भनेको चाहिँ विदेशी भयो भनेर हैन, छमेस भनेको विदेशी भएको कुराबाट छौन भनेको राम्रो छप्सुरुल भनेको अङ्क फातको लिएर 합격해 됐습니까 भन्यो हैन। के गर्ने भयो भन्दाखेरि पास गर्ने भए भने, किन भन्दाखेरि भाषा चाहिँ अलिक नराम्रै भए तापनि, क्षमता नराम्रै भए तापनि हैन, अलिक फुजोक भए तापनि, अभाव भए तापनि विभिन्न खालको चाहिँ अनुभव लिने यो चाहिँ के हो भन्दाखेरि विदेशी भएको कुराले गर्दाखेरि चाहिँ राम्रो छप्सुरुल भनेको अङ्क लिएर के गरे भन्दाखेरि पास गरे भन्यो। 합격을 한 후에 भनेको पास गरिसकेपछि 회사 업무를 잘 수행하기 위해 भने 수행하기 भनेको सम्पादन गर्नको लागि हैन, पास गरिसकेपछि फेरि कम्पनीको कामलाई चाहिँ राम्रो सम्पादन गर्नको लागि चाहिँ 언어 공부를 꾸준히 भनेको लगातार 하고 있습니다 भनेको अझै पनि यो मान्छे के पढ्दो रहेछ, 중국어 पढ्दो रहेछ। 일과 भनेको काम र 공부를 भनेको अध्ययन चाहिँ 같이 सँगै 하는 것이 쉽지 않습니다 हैन भनेको सँगै गर्ने काम चाहिँ सजिलो 쉽지 않습니다 सजिलो छैन। 하지만 भए तापनि 이것도 यस्तो कुरो पनि 제가 भनेको मैले के गरेँ भन्दाखेरि 발전할 수 있는 भनेको विकास गर्न सकिने 기회라고 भने 기회라고 भनेको चाहिँ अवसर भनेर 생각하고 भनेको विचार गरेर 틈을 내서 열심히 하고 있습니다 भने 틈을 भनेको काम गर्ने समय राखेर चाहिँ के गरे, मेहनत साथ गरे भनेर भन्यो। 사실 वास्तवमा 중국에서 혼자 생활하며 भनेको बसोबास गरेर हैन, 이해하기 भनेको बुझ्ने 어려운 गाह्रो 문화 때문에 भनेको संस्कृतिको कारणले 고향으로 भनेको गाउँतिर घरतिर 돌아가고 싶었던 भने 싶었던 भने अत्तन दन मात्रै आयो भने लगातार गाउँ फर्किने मन लागिराख्नुलाई लगातार, तर अत्तन भनेको चाहिँ एक दुई पटक मात्रै। मैले के अरे तपाईँहरूलाई ग्रामर पढाउँदा अत्तन भयो मैले भनेको थिएँ नि हैन, पास्टमा भएको एक दुईवटा कुरा मात्रै सम्झिनु पर्यो अथवा भन्नु पर्यो भने अत्तनको प्रयोग हुन्छ भनेर यहाँ ठ्याक्कै उसले युज गर्यो अत्तन। गाउँ फर्केर जाने एक दुई पटक भन्दा पनि हुन्छ। छ कि भनेको चाहिँ त्यो त्यस्तो अनुभव हैन, मन हान्दुबन, यहाँ उसले आफै लेखिदियो हान्दुबनी भनेको एक दुई पटक आनिअस्सिम्निदा भनेको नभएको होइन। खुइगुकाजी भनेको घर फर्केर जाने स्वदेश फर्किने सम्म सेङ्गा खाल चङ्दोरो भनेको विचार गर्ने जति विचार गर्ने गरी हिमदुरत्तन भनेको गाह्रो भएको भने एक दुईपटक गाह्रो भएछ यसलाई छनुन भनेको खुनाराए त्यो देशको मुनुहारू फादा थुरिनुन भनेको ग्रहण गर्ने छासेगा भने मनोवृत्ति चाहिँ के हो, फुचुक हेद्दानुन भनेको अभाव भएको गसुल भनेको कुरालाई केदातको भनेको बुझेर खु मुनुवारुल त्यो संस्कृतिमा इन्नुन हुने खुदेरो भनेको त्यही अनुसार हैन के गरे फादा थुरुगी भनेको ग्रहण गर्न सिजाखेत्सुम्निदा भनेको के गरे सुरुवात गरे। त्यो मुनुवा जुन मुनुवाले गर्दाखेरि गाह्रो भएको थियो त्यो मुनुवालाई चाहिँ पछि के गर्न थाल्यो, यो चाहिँ मैले बुझ्नलाई चाहिँ अभाव भएको, बुझ्ने क्षमता चाहिँ अभाव भएको, त्यसको मनोवृत्ति मैले चेन्ज गर्नुपर्छ भनेर पछाडि चाहिँ त्यो कुरा बुझिसकेपछि चाहिँ के गर्यो भन्दाखेरि त्यो संस्कृतिलाई जुन रूपमा छ त्यही रूपमा चाहिँ ग्रहण गर्न के गर्यो उसले सुरु गर्यो अरे। खुराजा भनेको त्यसपछि हैन के भयो भन्दाखेरि 놀랍게도 भनेको आश्चर्य भए पनि, 그들만이 भनेको तिनीहरूको हैन, 가진 भनेको लिएको संस्कृतिको हैन, 문화 संस्कृतिको छाङजमी भनेको चाहिँ राम्रो पक्ष फोइगी भनेको हेर्न 시작했습니다 सुरु गरे अरे। राम्रो पक्षहरू त्यो उनीहरूले लिएको संस्कृतिको बारेमा चाहिँ राम्रो पक्षहरू लिन चाहिँ के गर्यो, सुरु गर्यो अरे। 처음부터 쉬운 것은 없습니다। सुरुबाट के थियो, सजिलो कुराहरू थिएन। 저처럼 म जस्तै, 여러분들도 भनेको तपाईँहरू पनि, 하나하나 एउटा एउटा, 준비하여 भनेको तयार गरेर, 나와 भनेको बाहिर निस्किने, समस्याबाट बाहिर निस्किने, 다른 भनेको अर्कै हैन, अरू, 그들의 भनेको तिनीहरू जस्तो हैन, 모습도 भनेको 모습 भनेको स्वरूप आकार पनि के हो, 인정하는 भनेको मान्यता, अब ठिकै छ भनेर मान्यता लिने, 마음으로 भनेको 마음을 भनेको मनलाई, 가지고 भनेको लिएर हैन, 도전하다면 भन्यो हैन, 도전한다면 भने 도전한다면 भनेको चुनौती गर्यो भने, 성공적인 भनेको सफलतापूर्वक हैन, सफलतापूर्वक 해외 취업을 भनेको वैदेशिक रोजगार, 할 수 있을 भनेको गर्न सकिने 것이다 कुरा हो भनेर भन्यो। यसबाट के हामीले जान्नु पर्यो भने पहिले यो 중국मा पहिले उसको देशमा के सिक्यो, 중국어 सिक्यो। त्यस पछाडि त्यो प्रयोग गर्नको लागि चाहिँ ऊ कहाँ गयो भन्दाखेरि 중국 गयो। 중국 जाँदा पनि उसलाई चाहिँ के भयो भन्दाखेरि थोकिल जर्मनी कम्पनीमा काम गर्नु पर्यो। अनि जर्मनी कम्पनीमा काम गर्दाखेरि उसलाई अनको के भयो, फुजोक भयो। अनि पछाडि राम्रो काम सम्पादन गर्नुको लागि फेरि कुजुनी अहिले पनि के गरिरहेछ, पढिरहेछ। अनि पछाडि उसले सेङ्गाकहरू पनि चेन्ज गर्यो। किन चेन्ज गर्यो भन्दाखेरि मैले यहाँको संस्कृतिहरूलाई लिनुपर्छ भनेर राम्रो राम्रो पक्षहरूको के गर्न थाल्यो, ध्यान दिन थाल्यो। अनि एक दुई पटक चाहिँ के भयो, गाउँ फर्किने मन पनि भयो हैन। तर अहिले गाउँ फर्किने त्यतिखेर भएको, तर अहिले सबै कुरा राम्रो भइसकेपछि उसले त्यहीँ के गरिरहेछ, काम गरिरहेछ। यसरी बुझ्नुभयो भने हुन्छ हैन। भिजाको प्रब्लमहरू त्यस्तो त्यस्तो। अब तपाईहरुले यहाँ तल हेर्नुहोस्, 이 사람은 어디에서 무엇을 하고 있습니다 भने यो मान्छे चाहिँ कहाँबाट कहाँ के गरिरहेछ भन्दा 중국에서 일하고 있습니다 हैन। 이 사람이 그곳에 간 이유는 무엇입니까 भने त्यो ठाउँमा जाने हैन कारण चाहिँ के हो भन्दाखेरि 학교에서 배운 중국어를 사용해 보기 위해 हैन के गर्यो, 중국에 갔습니다। मैले यहाँ लेखिदिएको छु। अब त्यस पछाडि 3 नम्बर हेर्नु, मिल्यो भने के अरे थोङ्गुराङ अनि अर्को भने एक्स फियो भनेको चिन्ह लाउनुहोस् भनेको छ। 1 नम्बरमा 이 사람은 지금 하는 일을 भनेको अहिले गर्ने काम चाहिँ 여러 번 포기했다 भनेको धेरै पटक चाहिँ के गर्यो भन्दाखेरि गिभ अप गर्यो अरे, त्याग्यो अरे होइन यो, किनभने उसले के गर्यो, चुनौतीको सामना गर्यो तर त्याग गरेन। 이 사람은 중국어를 아주 잘해서 합격했다 भने यो पनि होइन, किनभने उसँग अन चाहिँ के थियो, फुजोक थियो भनेर अघि हामीले पढेको थियौँ। 이 사람은 자신과 다른 문화를 यो मान्छे चाहिँ 자신과 आफूसँग 다른 문화를 फरक भएको संस्कृतिलाई 결국 अन्त्यत 받아들였다 भनेको ग्रहण गर्यो अरे, हो नि होइन। अन्त्यमा चाहिँ उसले के गर्यो, मैले चाहिँ अब यहाँको संस्कृतिलाई राम्रो पक्षहरूलाई लिनुपर्छ भनेर हेर्न थाल्यो। यति भएपछि भयो। र त्यस पछाडि छ यहाँ थानाजाङमा हेर्नुहोस्, थानाजाङमा 변화 परिवर्तन भएको, विकास, फिजा भिजा भयो, 도전 चुनौती, 언어 실력 भने 실력 भनेको भाषाको क्षमता, 업무 व्यवसाय, 발전 विकास, 기회 अवसर भयो। त्यस पछाडि 받아들이다 भनेको ग्रहण गर्न। अब यति भएपछि हामी अर्को 81 तिर जाउँ। र यो पेज नम्बर 81 मा यो चाहिँ सुगी छ, सुगी चाहिँ तपाईहरुले आफै लेख्नुहोस् हैन। यहाँ के भनेको छ भने अन्तर्राष्ट्रिय युगको इन्जेगा भनेको दक्ष व्यक्तिमा हुनुपर्ने गुण चाहिँ 갖춰야 하는 것을 무엇이라고 생각합니까 के हो भनेर हैन, गुण हुनुपर्ने अन्तर्राष्ट्रिय युगमा चाहिँ हैन तपाईको हुनुपर्ने गुण चाहिँ के हो भनेर विचार गर्नुभयो, त्यो बारे लेख्नुहोस्। जस्तै अनुनुङ्रक हैन, विदेशी भाषा, त्यस पछाडि सेगे, सिमिन, विसिक तिनीहरू लेख्नुभयो भने हुन्छ। अथवा थायाङान, मुनवारुल हैन, इहे हागु, छोन्जुङ हानुनगत त्यस्तो कुराहरू लेख्नुभयो भने अझ यल्लिन माउन हैन, यिनीहरू लेख्नुभयो भने के हुन्छ, राम्रो हुन्छ। त्यस पछाडि तल हेर्नुहोस्, यरबुन खुक्चे वा सिधे इन्जेगा थोइगी वे भनेको पूर्ण रूप हुनको लागि चाहिँ हैन, अन्तर्राष्ट्रिय युगको लागि चाहिँ पूर्ण हुनको लागि चाहिँ अतन नोर्याकुल हागो इसुमनिका भने कस्तो प्रयास गरिराख्नु भएको छ हैन, के गर्नु तपाईँले वेगुक पढिराख्नु भएको छ यी हैन, जस्तै कोरियन भाषा पढिराख्नु भएको छ, अनि के अरे दोस्रो देशहरूको अरू देशहरूको के पढिराख्नु भएको छ, थारुन नाराय मुनवारुल इहे हागो इसुमनिदा अथवा इहे हार्यागो हेत्ता हैन, त्यसरी गर्दा पनि भयो। अनि फोगी आजी आनको एलसिमी नोर्याखागो इस्सयो हाङ्गुकरुल खुङबु आएको इस्सयो, यसरी लेख्नुभयो भने हुन्छ। अनि त्यो मान्छे जस्तै यहाँनिर तपाईँले आफ्नो लेख आफ्नै तरिकाले लेख्नुभयो भने हुन्छ। अब हामी लास्टमा जान्छौँ, पेज नम्बर 83 मुनवा र छङ्बु। यदि यसमा चाहिँ अप्ठ्यारो भने तपाईँले कमेन्ट गर्नुहोस्, म लेखिदिन सक्छु है त। र यो लास्ट पेज छ, पेज नम्बर 82 मुनवा र छङ्बु संस्कृति र सूचना खुक्चे खिगु भनेको अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन। यसको बारे मैले पहिले पिक्चरहरू पढाउँदा पनि अलिअलि डिस्क्राइब गरिदिएको थिएँ, त्यसले पनि अलिकति सहयोग पुग्छ। मैले त्यता डिस्क्राइबतिर गइनँ, भिडियो धेरै लामो हुन्छ, मैले सरसर्ती हेरिदिन्छु एकचोटि, यतिले पनि तपाईँहरूलाई धेरै नै सहयोग चाहिँ पुग्छ। खुक्चे साहे एस अन्तर्राष्ट्रिय समुदायमा वाल्दोङ हाल भनेको कार्य क्रियाकलाप गर्ने हैन अथवा कार्य, मोक्चकुरु भनेको उद्देश्यले हैन, अन्तर्राष्ट्रिय समुदायमा कार्य गर्ने उद्देश्यद्वारा थुनारा भनेको दुईटा राष्ट्रहरू, इसाङ्गी भनेको धेरै भन्दा बढी, दुई देशभन्दा बढी, मोय भेला भएर मान्दुनुन बनाइएको थान्छेरुल समूहलाई चाहिँ खुक्चे खिगुराको हान्दा भनेको अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन भनेर भनिन्छ। खुक्चे खिगुनुन अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन चाहिँ खुक्चे साहेस भनेको अन्तर्राष्ट्रिय समुदायमा यरनारागा विभिन्न देशहरू 협력하여 भनेको सहकार्य गरेर खुक्चे अन्तर्राष्ट्रिय सावे भनेको समुदायको मुन्जेरुल हेगलहाको फाल्चनुल थोमो हाकी हुइहाय थान्सेङ हायत्ता भनेको अन्तर्राष्ट्रिय समुदायको मुन्जे समस्याहरूलाई के गर्ने, हेगलहाने, हेगलहादा भनेको समाधान गर्ने र विकासको योजनाहरू गर्नको लागि चाहिँ के गरेको, जन्मिएको हो के अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू। एउटा समस्याहरू समाधान गर्न र अर्को विकासहरू योजना बनाउनको लागि जन्मिएको। खुक्चे खिगु छुङ, खुक्चे खिगु छुङ भनेको तीमध्ये अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन मध्ये खाजाङ थेप्यो चकिन भनेको सबैभन्दा बढी के अरे प्रतिनिधित्व गर्ने विशिष्ट रूपमा गसुन कुरा चाहिँ खुक्चे यनहाप भनेको, खुक्चे भनेको अन्तर्राष्ट्रिय, यनहाप भनेको नेसन हैन, युएन इदा भनेको युएन हो। युएनको बारे मैले धेरै पटक भनिसकेको थिएँ। सबैभन्दा मेन चाहिँ कुन रहेछ भन्दाखेरि युएन रहेछ, के खुक्चे खिगु मध्येमा। र त्यस पछाडि खुक्चे यनहाप हुन् भनेको अन्तर्राष्ट्रिय यो युएन चाहिँ छे इच्छा भनेको दोस्रो पटकको सेगे थेजनी भनेको विश्व युद्ध कुत्नामेन्स सकेर थान्सेङहान भनेको जन्मिएको खुक्चे खिगुरोस भन्यो हैन, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनद्वारा ओरेन भनेको लामो खिगान समय चाहिँ खुक्चे सावे भनेको अन्तर्राष्ट्रिय समुदायको फेङवावा भने फेङवाहा भनेको चाहिँ पिस शान्ति र फाल्जनुल भनेको विकास हुया लागि चाहिँ नोर्याखे ओगो इत्ता भनेको प्रयास गर्दै आइरहेको छ अरे। के भन्दाखेरि युएन चाहिँ दोस्रो युद्ध समाप्त भए पछाडि अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनको रूपमा लामो समयसम्म अन्तर्राष्ट्रिय समुदायमा चाहिँ शान्ति कायम गर्न र के गर्न, विकास गर्न प्रयास गर्दै आइरहेको छ अरे। कसले? युएनले। छङ्छी राजनीति, खुन्सा सैनिक व्यवस्थापन, अनि ख्यङजे आर्थिक, ख्योयुग प्रशिक्षण तालिम हैन, मुन्वा संस्कृति दुङ इत्यादि चाहिँ खुक्चे साए भनेको अन्तर्राष्ट्रिय समुदायको मोदुन सबै हैन मुन्जेरुल भनेको समस्यालाई थेसाङुरो लक्षित गरेर वाल्दङहागो इत्ता भनेको कार्य गरिरहेको छ अरे। र सिगानी छिनामेन्स भनेको छ यहाँ हैन। समय बित्दै जाँदा हैन थोङ्नामा खुक्का यन्हाप भनेको एसियाना हैन दक्षिण पूर्वी एसिया खाची छियक्ने भनेको सँगै छियक क्षेत्र ने भित्र भनेको क्षेत्रभित्र क्षेत्रीय भन्नु खोजेको, ठम्न्यकुल भनेको सहकार्यको लागि भनेको एसियाना सहकार्यको लागि चाहिँ हैन त्यो क्षेत्रभित्र पर्ने राष्ट्रहरू खुक्का खुक्चे खिगुगा भनेको अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन, छुर्यान हागो भनेको त्यस पछाडि उदाउनु। समय बित्दै जाँदा पहिले युएन भयो, त्यस पछाडि एसियानाहरूले फेरि के गर्यो त्यसरी नै आफ्नो क्षेत्रभित्र पर्ने राष्ट्रहरूलाई चाहिँ के गर्ने सहकार्य गर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनहरूको के भयो त्यस पछाडि उदय हुन थाल्यो अरे। सेगे मुन्य किगु भनेको अन्तर्राष्ट्रिय विश्व व्यापार सङ्गठन सङ्घ, विश्व व्यापार सङ्घ WTO भन्दा पनि हुन्छ यसलाई, वर्ल्ड ट्रेड अर्गनाइजेसन, त्यसरी बुझ्नु भने सजिलो हुन्छ। र यहीँ पनि दिएको छ यो WTO होइन, वर्ल्ड ट्रेड अर्गनाइजेसन। खाच्ची भनेको सङ्घ है, खुक्चे सावे भनेको अन्तर्राष्ट्रिय समुदायको थुक्जङहान मुन्जेरुल भनेको विशिष्ट समस्यालाई हेगलगागी उयान भन्यो होइन, समाधान गर्नको लागि चाहिँ के गर्यो भन्दाखेरि खुक्चे खिगुगा छुर्यान हायत्ता भन्यो भनेको अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरू चाहिँ के भयो भन्दाखेरि उदय भएको थियो। खुक्चे वागा भन्यो अन्तर्राष्ट्रियकरण होइन, खासोक हादेनुन भनेको चाहिँ गति लिनु होइन, गति बढाउनु भनेको त्यही अनुसार के अरे वालवाल भइराख्नुको लागि चाहिँ ह्यन्दे आजभोलि सावेस भनेको समुदायबाट चाहिँ के भएको छ भन्दाखेरि खुक्चे खिगु ए भनेको अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनको यकाली भन्यो होइन। यकारी भनेको चाहिँ के हो भन्दाखेरि यो के अरे भूमिका, छमझम झन्झन थ अझ छुङयु हेजिगु भनेको महत्त्वपूर्ण भएर इसुमुन भनेको कुरा चाहिँ फुनम्याङ हादा भन्यो, फुनम्याङ हादा भनेको चाहिँ स्पष्ट छ अथवा स्पष्ट गर्छ भन्नु खोजेको। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि विभिन्न देशहरू चाहिँ एउटा गोलबद्ध भएर एउटा सङ्घ सङ्गठनमा आबद्ध भएर देशहरूमा शान्ति कायम गर्न अथवा विकास गर्नको लागि अथवा व्यापार व्यवसाय सङ्गठनहरू बढाउनको लागि यी सबैलाई एकअर्का सहकार्य गरेर जानको लागि चाहिँ युएन अथवा एसियन WTO जस्तो सङ्घ संस्थाहरू चाहिँ के भएको रहेछ, स्थापना भएको रहेछ। र यहाँ के भनेको छ भन्दाखेरि एक नम्बरमा खुक्चे खिगुराङ मसिमनिका भने राङ भनेको अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन भनेको के हो भनेर भन्यो। अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन भनेको अघि हामीले त्यो पढ्दाखेरि सुरुमा यहाँनिर थियो नि, यहाँ मैले ऊ पनि गरेको छु ए होइन, खुक्चे सावेस वाल्दङ हाल मोक्चकुरो यहाँबाट सरासर कहाँसम्म उहाँ हान्दासम्म गर्नुभयो भने एन्सर ठ्याक्कै मिल्छ। त्यस्तै तल हेर्नुहोस्, खुक्चे खिगुए फेनुए थिएछ सलम्याङे फोसेयो भन्यो। अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनको परिवर्तनको बारेमा चाहिँ के अरे सलम्याङ गरी हेर्नुहोस् भने त्यही सलम्याङ भनेको के हो भन्दाखेरि पहिले युएन स्टार्ट भयो, युएनदेखि समय बित्दै गएपछि एसियाना WTO WHOहरू विकास हुँदै गयो। तिनीहरूले चाहिँ अहिले के गरिरहेछ, वालबाल हागु इलहागु इस्मिदा होइन, राम्रोसँग काम गरिरहेछ, सक्रिय भएर शान्ति कायम गराउन विकास गर्न। त्यसरी नै तपाईँहरूले मिलाएर लेख्नुभयो अथवा भन्नुभयो भने हुन्छ। तिनमा 여러분이 알고 있는 국제기구에 대해서 이야기해 보세요 भन्यो। तपाईँहरूले जान्नुभएको के एसियाना भयो, युएन भयो, WTO भयो, अनि त्यस पछाडि WHO भयो, तिनीहरूको बारे भन्नुभयो भने हुन्छ। र यति भएपछि हामीले लगभग लगभग यो च्याप्टरलाई यहीँ इन्ड गऱ्यौँ र मलाई विश्वास छ थोरै भए पनि तपाईँहरूलाई यो भिडियोले सहयोग गरिरहेको छ। कृपया लाइक कमेन्ट सेयर गरिदिनुहोस्, जसले मलाई के आभास दिलाउँछ भने मैले गरेको सानो यो दुःखले अथवा मेहनतले तपाईहरुलाई थोरै भए पनि हेल्प गरिरहेछ भन्ने खालको मलाई एक प्रकारको आभास मिल्नेछ। यति भन्दै आजलाई छुटौँ। हस्त, धन्यवाद।